Subscribe and press the bell icon to never miss any update.
हामीले चाहिँ यो एलिफेन्टलाई चाहिँ यसरी समातेर यसरी समातेर यसरी पुस गरेको जस्तो फोटो खिच्दाखेरि चाहिँ रियलमै हामी चाहिँ फिजिकल्ली एउटा एलिफेन्टलाई समातेर तानिरहेको जस्तो एउटा इल्युजन क्रिएट हुन्छ।
हजुर। ए
हामी यहाँ बसेर यसरी गफ गर्दा यसरी यसरी जोडिँदा पनि लगभग तपाईँ यहीँ हुनुहुन्छ फिजिकल्ली जस्तो एउटा इल्युजन क्रिएट गर्छ। पोखरीकै छेउमा डिलमा बसिरहेको जस्तो एउटा इल्युजन क्रिएट गर्छ।
अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ। र आज क्यानाडा नेपालमा चाहिँ छुट्टै किसिमको एउटा भिडियो लिएर चाहिँ हामी तपाईँहरूमा सवार गर्दैछौँ र आज हामी छुट्टै किसिमको ब्याकग्राउन्डमा पनि छौँ। तपाईँले पछाडि देखि नै राख्नु भएको छ र तपाईँले हाम्रो हाइलाइट्स पनि देखि नै राख्नु भएको छ। आज चाहिँ हामी 1 डे 3D रेस्टुरेन्टमा छौँ। यो चाहिँ भर्खरै मात्र केही दिन मात्र भयो ओपनिङ भएको र नेपालमा जहाँसम्म लाग्छ पहिलोपटक होला सायद यो 3D restaurant चाहिँ ओपनिङ भएको। सो आज चाहिँ हामी यहाँ रहेर हामी के के छ त यहाँभित्र होइन, यी सबै कुराहरू चाहिँ हामी भिजिट गर्नेछौँ र आज हामीसँग ओनर पनि हुनुहुन्छ यहाँको, सुन्दरजी हुनुहुन्छ, उहाँलाई welcome गर्नु। स्वागत छ तपाईँलाई।
नमस्ते, thank you so much हजुर, एकदमै ठिक छु।
आरामै हुन्छ? ओके, ओपनिङ गर्नु भएको छ होइन भर्खरै, कति दिन भयो आज?
हामी यही महिनाको 4 गते हामीले अफिसियल्ली रेस्टुरेन्ट ओपनिङ गरेको।
हजुर,
प्रि ओपनिङ चाहिँ हामीले लगभग लगभग एक महिना जति चलायौँ। अब रेगुलर फङ्सनमा चाहिँ अस्ति लास्ट 4 गतेबाट मात्रै हो।
4 गतेबाट स्टार्ट गर्नुभएको। धेरै धेरै बधाई छ तपाईँलाई।
Thank you so much madam.
नेपालमा पहिलोपटक भन्नुपर्छ होइन यस रेस्टुरेन्ट चाहिँ जहाँ खोल्नु भएको छ।
Exactly madam, अहिलेसम्म पनि हामी चाहिँ नेपालमा पहिलो 3D art restaurant भनेर क्लेम गरिरहेको छौँ।
हजुर
पार्सल्ली तपाईँको कुनै कुनै वालमा काम गरेको रेस्टुरेन्टहरू चाहिँ काठमाडौँमा धेरै छ। काठमाडौँमा फेरि यस्तो सानो सानो एउटा दुईवटा वालमा चाहिँ आर्ट गर्ने ट्रेन्ड एकदम बढेको छ।
हजुर हो।
तर एउटा टोटल ओभरअल सबै बिल्डिङको नै कम्प्लिटै तपाईँको आर्टै गरेर खोलेको रेस्टुरेन्ट चाहिँ यो नै पहिलो रेस्टुरेन्ट हो 3D art गरेर।
हजुर, तपाईँलाई धेरै धेरै बधाई सँगसँगै शुभकामना पनि दिन चाहन्छु र अब कस्टमरहरू पनि आइरहनु भएको छ होइन, बिस्तारै बिस्तारै अलिअलि गर्दै बढ्दै हुनुहुन्छ।
Thank you so much. Exactly,
सो क्राउड चाहिँ कस्तो पाउनु भएको छ? यो धेरै दिन त भएको छैन खोलेको होइन, 4 गतेबाट स्टार्ट गरेको भनेर भन्नुभयो।
हजुर हजुर, एकदमै म्याडम।
आउने जानेको सङ्ख्या चाहिँ कतिको पाउनु भएको छ?
यस्तो छ, हामीले चाहिँ अफिसियल्ली तपाईँको स्टार्ट गर्ने दिनमै अनि अफिसियल्ली चाहिँ के डिक्लेयर गरेको थियौँ भन्दाखेरि हामी 11 to 9 चाहिँ सञ्चालनमा ल्याउने रेस्टुरेन्ट भन्ने किसिमको एउटा कन्फर्मेसन गरेका थियौँ।
हजुर हजुर
त्यही अनुसारले नै हामीले प्लान गरेर काम गरेका थियौँ। तर हामीलाई यति धेरै माया गरेर यति धेरै मान्छेहरू आइदिनु भयो, नेपालमा पहिलोपटक 3D art restaurant सञ्चालन भयो भन्ने म्यासेज जब उहाँहरूमा पुग्यो त्यसपछि उहाँहरू एकदमै कौतूहल भएर रेस्टुरेन्ट कस्तो रहेछ के रहेछ भनेर हेर्न आइदिनु भयो।
हजुर।
हामी कहिले पनि 9 बजीसम्म सञ्चालन गर्न सकेका छैन म्याडम।
ए हजुर, कार्यव्यस्तता कारण पनि भन्नुपर्छ होइन।
एकदमै एकदमै मान्छेहरू धेरै आउनु भएको छ, एकदमै धेरै आउनु भएको छ।
ओके, हामीले यहाँ भित्ताहरूमा देखिरहेको छौँ होइन, एकदमै टिपिकल यो नेपाली आर्ट गर्नुभएको छ जसमा चाहिँ नेपालीपन एकदमै झल्किएको छ होइन।
हजुर,
यो सबै कुराहरू हामी गर्नेछौँ, स्टार्ट यहाँबाटै गरौँ होला है।
हस् हस्, प्लिज प्लिज म्याडम, हस् हस्।
ओके, यहाँ
यो चाहिँ हाम्रो इन्ट्री प्रिमिसेसमै बनाइएको एउटा हात्ती हो म्याडम।
हजुर
यो चाहिँ मान्छेलाई बाहिरसम्म आउँदाखेरि वान डे 3D art रेस्टुरेन्टको पर्सेप्सन एउटा बनाएर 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 आइरहनु भएको हुन्छ।
हजुर।
हाम्रो यो गेटबाट भित्र छिर्न साथै चाहिँ वेलकमको लागि एउटा एलिफेन्ट बनाएको छौँ। यो एनिमल देख्न साथै मान्छे एकचोटि सक हुनुहुन्छ, अलिकति डिफ्रेन्ट सोच्नुहुन्छ। यो 3D art हो म्याडम, यो 3D art हो। यो आर्टको विशेषता भनेको 3D अप्रोचमा बनेको आर्ट हो। जस्तै यो एलिफेन्टको सिम्पल जस्तो लाग्छ।
जस्तो अहिले हामीले हेर्दा यो सिम्पल जस्तो देखिरहेको छौँ होइन, तर फोटो खिच्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट।
हजुर हजुर, एक्ज्याक्टली। जस्तै हामीले चाहिँ यो एलिफेन्टलाई चाहिँ यसरी समातेर यसरी समातेर यसरी पुस गरेको जस्तो फोटो खिच्दाखेरि चाहिँ रियलमै हामी चाहिँ फिजिकल्ली एउटा एलिफेन्टलाई समातेर तानिरहेको जस्तो एउटा इल्युजन क्रिएट हुन्छ म्याडम।
हजुर। ए
यो हामीले यो थिमलाई, टोटल थिमलाई प्रोटेक्ट गर्नुको पछाडिको रिजन चाहिँ के हो भन्दाखेरि म्याडम, हामी यो वान डे ग्रुप अन्तर्गत रहेर यो रेस्टुरेन्ट सञ्चालनमा लिएर आइरहेको छौँ। वान डे ग्रुपमा चाहिँ 4जना प्रमोटरहरू हुनुहुन्छ।
हजुर।
त्यो 4जना प्रमोटरले चाहिँ हामी एउटा रेस्टुरेन्ट गरौँ भन्ने किसिमको कुरा कन्क्लुजन गरिरहँदा चाहिँ नेपाल सरकारले चाहिँ 2020लाई भ्रमण वर्षको रूपमा मनाउने भनेर एउटा थिम बनाइरहेको थियो। अनि बिइङ अ सोसल इन्टरप्रिनियर, अनि अब हामी बिजनेस गरिरहँदा त्यो बिजनेसलाई अलिकति सोसल कसरी बनाउन सकिन्छ भन्ने कुरामा डायलग गरिरहेको थियौँ। यही रनमा त्यो प्रोजेक्टसँग हाम्रो यो प्रोजेक्टलाई नै जोड्न सकिन्छ कि कुनै न कुनै टर्ममा भन्ने कुरामा छलफल गरिरहँदा चाहिँ अनि यो हाम्रो जो आर्टको कोअर्डिनेसन गर्नुहुन्छ, आर्ट सेक्टर हेर्नुहुन्छ ओम प्रकाश क्षितिजजी हुनुहुन्छ, उहाँ प्रमोटर पनि हो यो कम्पनीको। उहाँले चाहिँ के एउटा डिजाइनको एउटा कन्सेप्ट बनाउनु भयो भन्दाखेरि भिजिट नेपाल 2020 बन्दै गरेको कारणले गर्दा हामी भिजिट नेपाल 2020लाई प्रमोट गर्ने एउटा भेन्यूको रूपमा पनि हाम्रो यो रेस्टुरेन्टलाई बनाउँ भनेर सो उहाँले एउटा डिसिजन गर्नुभयो।
तपाईँहरूको यो सरकारसँग पनि केही लिङ्क छ कि?
यो रेस्टुरेन्टको नाता ए
छैन म्याडम, हाम्रो चाहिँ नेपाल सरकारसँग भन्दा पनि नेपालसँग केही लिङ्क छ म्याडम।
ए
हामीले नेपालमा टुरिज्म प्रमोसन हुँदाखेरिका मेरिट्सहरू धेरै बुझेका छौँ, सुनेका छौँ।
हजुर
पर्यटन प्रवर्धन गर्न सक्दाखेरि सम्पूर्ण रूपमा चाहिँ देशको समृद्धि पनि जोडिन्छ भनेर चाहिँ त्यही भएर त्यो प्रोजेक्टलाई चाहिँ नेपाल सरकारको मात्र प्रोजेक्ट नभइकन त्यो प्रोजेक्ट तपाईँ हाम्रो पनि प्रोजेक्ट हो भन्ने एउटा फिल डेभलप गर्नलाई चाहिँ हामीले यो डिजाइन बनाएको हो।
हो हजुर। पक्कै पनि यहाँ देख्न सकिन्छ भिजिट नेपाल 2020 भनेर होइन।
हजुर 2020 हजुर। अनि हाम्रो फर the nationality एउटा यहाँभित्र मान्छेलाई यो प्राङ्गणमा मान्छेलाई प्रवेश गर्न साथै एउटा राष्ट्रियताको भाव चाहिँ सिर्जना होस् भनेर हामीले राष्ट्रिय झन्डाहरू बनाएको छौँ।
हजुर।
त्यस पछाडि चाहिँ यो पोखराको फेवा ताल बनाएको छौँ म्याडम हामीले चाहिँ पोखरा।
धेरै जसो युवा अथवा युवतीहरू होइन फुर्सदको समयमा चाहिँ पोखरा जान रुचाउनुहुन्छ।
एक्ज्याक्टली म्याडम, एक्ज्याक्टली,
सो तपाईँ यहाँ आएर पोखराको मजा पनि लिन सक्नुहुन्छ होइन, सेल्फी।
एकदमै एकदमै। हामीले कुमारीपाटीलाई चाहिँ फिजिकल्ली पोखरा नै बनाएको छौँ म्याडम, यो फेवा ताल नै बनाएको छौँ। यो कुमारीपाटी हो। अब यहाँ बसेर फोटोसोटो खिच्दाखेरि चाहिँ मान्छेले म पोखरामै छु भनेर काहीँ कतै झुट स्थापित गर्नु पऱ्यो भने यसले सहयोग गर्छ।
भनेपछि झुटकै खेती गर्छ।
हजुर हजुर हजुर, थोरै धेरै थोरै चाहिँ झुटको खेती पनि म्याडम यो।
ए धेरै जसो अब सेल्फी खिच्न रुचाउनुहुन्छ होइन, जो चाहिँ सेल्फीको पारखी हुनुहुन्छ तपाईँ यहाँनिर आएर चाहिँ सेल्फीको साथसाथमा चाहिँ मिठा मिठा भोजनहरू पनि गर्न सक्नुहुनेछ।
हजुर हजुर,
एकदमै पारिवारिक वातावरण छ होइन त।
एकदमै म्याडम, एकदमै।
ओके, अब हामीले यता सिंह पनि देखिरहेको
त्यस पछाडि मैले यो हामीले एउटा सिंहको 3D art गरेको छौँ म्याडम। यो सिंहको 3D art गर्नुको पछाडिको रिजन चाहिँ अब त्यहाँबाट यहाँसम्म आउँदाखेरि मान्छेको माइन्डसेट एउटा बनिरहेको हुन्छ।
छौँ।
अब यो ठाउँमा आउँदा चाहिँ मान्छेको माइन्डसेटलाई चाहिँ रिभर्स गर्नुपर्छ भनेर हामीले चाहिँ यो सिंह बनाएको छौँ।
ए कस्तो अलिकति डराउने टाइपको
एक्ज्याक्टली एक्ज्याक्टली। अब तपाईँ यो हाम्रो कस्टमरहरू जो जति कस्टमरहरू हामीसँग जोडिनुहुन्छ, जो जति मान्छेहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यो सिंहले चाहिँ एउटा थ्रेट दिइरहेको जस्तो भन्ने किसिमको एउटा कन्सेप्ट हो हाम्रो।
तर्सायो। हजुर।
अनि यसको चाहिँ हामीले फोटो चाहिँ यो एउटा जेलभित्र कैद सिंह छ, यो चाहिँ जेल ब्रेक गरेर हामीतिर आउँदैछ। अनि हामीले चाहिँ हाम्रो आफ्नो पर्सनल प्रोटेक्सनको लागि चाहिँ यसरी ठेल्छौँ यसलाई होइन, यसरी ठेल्छौँ, यसरी फोटो खिच्ने हो।
ए पुस
यसको फोटो खिच्नु पछाडिको रिजन चाहिँ तरिका चाहिँ यसरी हो।
ए
त्यो गर्दा चाहिँ योले चाहिँ जेल ब्रेक गरेर साँच्चीकै तपाईँतिर आइरहेको जस्तो हुन्छ।
साँच्चीकै आइरहेको जस्तो।
हजुर प्लिज तपाईँले पनि ट्राई गर्नुहोस् म्याडम।
फेरि भुम पकाउनु पर्ने हुन्छ यसरी ठेल्ने हो हामीले,
हस् हस् स्योर स्योर, नो प्रब्लम म्याडम, हस् हस्। हजुर हजुर, यसरी हजुर, यो यसमा समातेर यो ढोका हो, यता यता हजुर बस हजुर हजुर हजुर, जाँदैन म्याडम।
यो जाँदैन नि भित्र। ओके, यसो गर्दाखेरि चाहिँ साँच्चीकै बाघहरू सिंह चाहिँ हामीतिर आइरहेको जस्तो देखिने रहेछ।
एक्ज्याक्टली हजुर हजुर, यो सिंह तपाईँतिर आइरहेको जस्तो। एक्ज्याक्टली।
यो सिंहको ठाउँमा बाघ पनि त राख्न सक्नुहुन्थ्यो नि त।
यो चाहिँ यस्तो छ म्याडम, अब हामीले यस्तो भयो म्याडम, यो सिंह नै बनाउनुको पछाडिको रिजन चाहिँ हामीले यो लोकेसनमा कहाँ कहाँ के के राख्ने भनेर चाहिँ लामो समय वर्कआउट गऱ्यौँ।
त डेन्जर। हजुर।
अनि हामीले धेरै अब्जेक्टहरू राखेर एउटा डिजाइनिङ पनि गऱ्यौँ होइन। त्यो डिजाइनिङ गरिसके पछाडि चाहिँ हामीलाई चाहिँ अलिक प्रपर यो लाग्ला भन्ने किसिमको कन्क्लुजन भइसकेपछि हामीले बाघ पनि राख्यौँ, अरू एनिमल पनि राख्यौँ, तर सिंह चाहिँ अझ अझ अलिक अप्रोसिभ होला, अझ रिजल्ट ओरिएन्टेड होला भनेर चाहिँ अनि हामीले सिंह राख्यौँ म्याडम।
ए एकदम राम्रो छ।
हस्, thank you madam. हस् हस् हस्,
ओके, यता पनि देखिरहेको छु होइन, जहाँ चाहिँ यो के भन्ने गल्ली जस्तो टाइप्सको छ, अनि जहाँ चाहिँ वृद्धहरू भनौँ न ज्येष्ठ नागरिकहरू चाहिँ बसेर भलाकुसारी गरेको जस्तो देखिन्छ।
हजुर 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 म्याडम,
यो के साँच्चै मैले भने जस्तै हो?
एकदमै म्याडम, हजुरले जे भन्नुभयो त्यो नै त्यो जनजीवन नै हामीले यो वालमा चाहिँ पोर्ट्रेट गर्न खोजेको by means of 3D painting, 3D art. यो चाहिँ हाम्रो थिम आर्ट हो। यो थिम आर्ट भनेको चाहिँ कुनै एउटा स्पेसल लोकेसनको केही थिम लिएर चाहिँ त्यो थिमलाई चाहिँ पुरै आर्टमा पोर्ट्रेट गरिन्छ, आर्टले डिफाइन गर्छ। यो चाहिँ कुमारीपाटी नभइकन तपाईँ मौलिकता बोकेको, मौलिक विशेषतासहितको काठमाडौँ उपत्यकाकै अथवा काठमाडौँको कुनै भूभागको चाहिँ एउटा मौलिक गल्ली हो, जुन गल्लीमा चाहिँ तपाईँको बनावटको हिसाबले पनि तपाईँको एउटा एक किसिमको मौलिकता बोकेको छ। पार्टीहरू बनाएको छौँ हामीले होइन, यो ढुङ्गाहरू जुन ढुङ्गाहरू बनाएको छौँ, अनि त्यो पार्टीमा चाहिँ तपाईँको 3-4 जना ज्येष्ठ नागरिकहरू, सम्मानित ज्येष्ठ नागरिकहरू बसेर भलाकुसारी गर्दै हुनुहुन्छ। यो गुन्द्री छ, अनि यो टुँडालहरू, अनि यो झिङ्गटीहरू होइन, अनि यो कलात्मक झ्यालहरू, यसले चाहिँ कुनै एउटा मौलिक सहर, मौलिक गाउँमा चाहिँ हामी पुगेको प्रवेश हुने खाले एउटा फिल हुन्छ।
त्यो फिल हुन्छ।
जो जति पनि कस्टमर अहिलेसम्म हामीमा आउनु भएको छ, उहाँहरूको सबभन्दा पोइन्ट अफ अट्र्याक्सन नै यही भएको छ म्याडम।
हो, एकदमै सही छ है।
उहाँहरू यो ठाउँमा बस्नुहुन्छ, फोटो खिच्नुहुन्छ।
यताबाट जाँदाखेरि उतै पुग्यो, उतै।
हजुर, तपाईँ सायदै अहिले हिँडिरहनु भयो होला नि, तपाईँ यतातिर हिँडिरहनु भएको जस्तो त्यस्तो इल्युजन क्रिएट हुन्छ।
हजुर, हो,
अब हामी यहाँ बसेर यसरी गफ गर्दा यसरी यसरी जोडिँदा पनि ल ल तपाईँ यहीँ हुनुहुन्छ फिजिकली जस्तो एउटा इल्युजन क्रिएट गर्छ।
हजुर। साँच्चै यो भन्नुपर्दा एकदमै टिपिकल नेपालीपन झल्केको छ यहाँ चाहिँ होइन।
हजुर
यो हामीले देखिरहेको हुन्छौँ बाटोमा हिँड्दा पनि पार्टीहरूमा होइन, यसरी बसेर भलाकुसारी गरिरहेको।
एक्ज्याक्टली म्याडम,
त यो तपाईँहरूले यो आर्ट गर्ने बेला चाहिँ कतिपल्ट सोच्नुभयो?
यस्तो छ म्याडम। अब हामी कुमारीपाटी भनेको स्वाभाविक रूपमा चाहिँ अब यस्तो मौलिकता बोकेको अलिक कमै ठाउँहरू छन् होइन। अनि यो कङ्क्रिट सहरलाई चाहिँ अब एकदमै कल्चरल पर्सपेक्टमा कसरी डेभलप गर्न सकिन्छ, अब यसको पछाडि त अल्टिमेटली तपाईँको सिमेन्टहरू नै छ होइन, फलामहरू नै छ।
हजुर।
यसलाई चाहिँ अलिकति कलात्मक रूपमा कसरी डेभलप गर्न सकिन्छ भन्ने किसिमको कुरा अन्तर्क्रिया गरिँदा हामी पहिलो चरणमा नै यो ठाउँमा चाहिँ त्यस्तो कुरा बनाउने जुन कुराले चाहिँ हाम्रो मौलिकता झल्कोस् भन्ने कुरा निष्कर्षमा पुगेको, ताकि बाहिरबाट आउँदाखेरि नै तपाईँलाई यो ठाउँले चाहिँ अट्र्याक्ट गरोस् भन्ने किसिमको कुरा त्यसरी डिजाइन गरेर हामीले माथिबाट काम गर्न सुरु गरिसकेपछि चाहिँ अब यसलाई यसरी डेभलप गरेर लानुपर्छ, यसरी डेभलप गरेर लानुपर्छ भनेर भन्दा भन्दा हामीले इमेजिन गरेको एउटा सहर बनेको म्याडम, यहाँ एउटा गल्ली बनेको म्याडम यो।
हजुर। हजुर।
यसको पछाडिको रिजन चाहिँ त्यो छ म्याडम।
एकदम राम्रो, जसको फलस्वरूप अहिले तारिफ पाइरहनु भएको छ होइन त?
एकदमै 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 thank you so much.
Okay, अझै हामीले भिजिट गर्न बाँकी छ एकदमै।
हजुरलाई मैले यता अझ अलिकति थोरै अरू ठाउँ देखाउँछु मैले हजुरलाई।
यता पनि छ।
यो ढोका एकदम कलात्मक ढोका जुन हामीले बनाएको छौँ, यो पनि आर्टबाटै बनेको ढोका हो। यहाँ चाहिँ सामान्यतया हामीसँग जोडिने हरेक कस्टमरहरू झुक्किनुहुन्छ, यो साँच्चीकै ढोका हो कि भन्ने सोच्नुहुन्छ। अनि हामीले इनार बनाएको छौँ, यो इनारबाट पानी तानेर अब यसबाट चाहिँ भित्र छिरेको जस्तो फोटो पनि बनाउन मिल्छ।
हजुर।
हामी यसरी भित्र छिरे जस्तो, यसरी भित्र छिर्न लाग्छ, यसरी भित्र छिर्ने ट्राई गऱ्यो भने त्यस्तै फोटो बन्छ। अनि पानी तानिरहेको जस्तो फोटो पनि बनाउन मिल्छ होइन। फोटो खिच्दा चाहिँ यो रियल नै हो कि जस्तो एउटा इल्युजन क्रिएट हुन्छ। यसको मिनिङ चाहिँ त्यो हो म्याडम।
ए हजुर, एकदमै राम्रो। यो अब यिनीहरू त प्रायः जसो होइन, यो काठमाडौँहरूमा पहिले पहिलेको भनौँ न, पहिले पहिलेको घरहरूमा चाहिँ अझै पनि छ कतिपय ठाउँहरूमा।
पुरातात्विक इनारहरू त कमै छ, कमै छ म्याडम। हो एकदमै म्याडम, एकदमै।
धेरै सोचेर बनाउनु भएको छ है। ओके, अझै हामीले भिजिट गर्नु बाँकी छ।
हस् हस् प्लिज।
चाहिँ हामी फाइनली यता भित्रतिर प्रवेश गर्दैछौँ।
हजुर,
यहाँ देखिरहेको छु मैले एकदमै यो के भन्ने यसलाई, स्विमिङ पुल जस्तै है।
यो एउटा प्राकृतिक ताल भनौँ न, ताल तलैया पोखरी।
योबाट चाहिँ के फिल हुन्छ?
म्याडम यस्तो छ, अब हामी भूगोलको हिसाबले पनि अनि विशेषताको हिसाबले पनि प्राकृतिक रूपमा चाहिँ एकदम सम्पन्न नागरिक, नेपाली नागरिक होइन। हामीसँग यस्तो ताल तलाईहरू धेरै छन्, तर काठमाडौँमा चाहिँ विरलै छ यस्तो ताल तलैया। एउटा कुरा त्यो। अर्को कुरा भनेको जुन ताल तपाईँले जुन देख्नुहुन्छ, जुन फर्मेसन जुन देख्नुहुन्छ, त्यो चाहिँ यो रेस्टुरेन्टको एकदम अट्र्याक्टिभ एउटा अर्को एउटा features to attract our customers के। यो चाहिँ नेपालमै पनि पहिलोपटक हामीले आर्ट त यस्तो आर्ट त बरु रियल कहीँ कतै हुन सक्ला, तर यो चाहिँ कहीँ पनि छैन, 100% छैन। यसमा चाहिँ के गरिरहेको छ तपाईँले भन्दाखेरि हामीले यो माथिबाटै तपाईँको एउटा ठाउँलाई चाहिँ पोर्ट्रेट गरेका छौँ कि डिफाइन गरेका छौँ। माथि आकाश छ, निलो आकाश होइन, त्यो निलो आकाश छ। अनि यो आकाशबाट तपाईँ थोरै अगाडि बढ्नुहुन्छ, त्यसपछि तपाईँहरू हिमालमा जानुहुन्छ होइन। यो हिमालयन रेन्जहरू बनाएको छ।
झर्ना छ।
हजुर, हिमालबाट सिर्जना भएको पानी चाहिँ तपाईँको नेपालको विभिन्न भूगोल हुँदै चाहिँ पहाडहरू हुँदै चाहिँ तराईमा आउँछ। त्यसपछि यो पानीको स्रोत चाहिँ हामीले यो बनाएको छौँ।
ए
यहाँ बसेर फोटो खिच्दा म्याडम होइन, हजुर चाहिँ इन रियलमै एक्ज्याक्टली तपाईँ पानीमै हुनुहुन्छ, पानीमै चलाइरहनु भएको छ भन्ने किसिमको एउटा इल्युजन क्रिएट गर्छ।
यहाँबाट सर त्यस्तो ए
हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ।
पानी छ है यहाँ।
एक्ज्याक्टली यताबाट अझ उता फर्केर अझ बेटर होला म्याम, यताबाट अझ उता फर्केर। अनि म यहाँ बस्दा होइन, मैले यहाँ बस्दा चाहिँ म पोखरीकै छेउमा डिलमा बसिरहेको जस्तो एउटा इल्युजन क्रिएट गर्छ। यो आर्टको विशेषता यही हो हाम्रो। यो ठाउँमा चाहिँ लगभग लगभग बेलुका चाहिँ सबभन्दा धेरै फोटो खिच्ने मान्छेको क्राउड नै यही ठाउँमा हुन्छ। हजुर, त्यसरी डिजाइन गरेको हामी यो रुम चाहिँ यो एरिया चाहिँ यो जोन बनाएको छौँ। यो जोनलाई चाहिँ हामीले कसरी विकास गरेका छौँ भने हामी
तपाईँको स्पेसल रुम कस्तो हुन्छ?
फ्यामिली रेस्टुरेन्ट भनेर चाहिँ आफूले आफूलाई चाहिँ फ्यामिली कन्भर्टमा कसरी चाहिँ लान सकिन्छ भन्ने किसिमको कुरामा अलिकति बढी फोकस छौँ।
ए हजुर,
काठमाडौँमा सञ्चालित सम्पूर्ण होटल रेस्टुरेन्टहरूले चाहिँ सकभर फ्यामिली ओरिएन्टेड सर्भिस दिउँ, फ्यामिली बेसको सर्भिस दिउँ भनेर ट्राई गरिरहनु भएको छ, तर त्यो कतिको जस्टिफाइड छ भन्ने कुरा चाहिँ आफैमा एउटा इम्पोर्टेन्ट कुरा छ। हामीले चाहिँ प्लिज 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 म्याम, हस्, हामीले चाहिँ यसो गरेको छौँ म्याडम, यहाँभित्र चाहिँ के गरेको छौँ भन्दाखेरि हजुरको जस्तै अब यो एम्बियन्समा बसेर यहाँ बसेर चाहिँ डाइनिङ गर्दा चाहिँ भित्तामा भएको यस्तो कलात्मक यो पेन्टिङ्सहरूले चाहिँ होइन उहाँहरूलाई अट्र्याक्ट गर्छ।
ओके, पनि सर भिजिट गरौँ है।
अनि यो जोनलाई चाहिँ हामीले तपाईँको स्मोकिङ जोनको रूपमा डेभलप गरेका छौँ। भित्र स्मोकिङ अलाउड छैन, हाम्रो फ्यामिली रेस्टुरेन्ट भएको कारणले गर्दा त्यहाँ अब विभिन्न एज ग्रुपका मान्छेहरू बच्चाएर आउने भएको कारणले गर्दा यो जोनलाई चाहिँ स्मोकिङ जोनको रूपमा चाहिँ हामीले बढी प्रिफर गर्छौँ। यही जोनमा मात्रै बसेर स्मोकिङ अनि हुक्का कन्जम्सन लगायतका अन्य एक्टिभिटिजहरू हामीले यो ठाउँमा चाहिँ प्रायोरिटीमा राखेर गराउँछौँ।
मद्यपान धुम्रपान गर्नु छ भने यहाँ बसेर।
एक्ज्याक्टली यहाँ बस्नु पर्छ, भित्र अलाउड छैन म्याडम,
हजुर, एकदमै राम्रो हो त यस्तो सबै कुरा, यस्तो कुराहरू सबै रेस्टुरेन्टमा लागु हुँदैन र जसले गर्दा धेरैलाई इफेक्ट पनि गरिरहेको हुन्छ होइन।
लागु हुँदैन। हजुर हजुर हजुर, त्यो पेन्टिङ्सहरू भित्तामा बनाएको पेन्टिङ्सहरू, यो वाल लाइट्सहरूले चाहिँ यहाँको एम्बियन्सलाई अझ रोचक बनाएको छ म्याडम।
यो सबै नेपाली नै हो है,
हजुर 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 हजुर,
धेरै मिहिनेत गर्नुभएको छ है।
thank you so much ma'am. हाम्रो रेस्टुरेन्टको अब मेन इन्ट्रान्सतिर लिएर जान्छु।
ओके, हामी मेन प्रवेशद्वारबाट चाहिँ भित्र प्रवेश गर्दैछौँ।
यो चाहिँ हाम्रो मेन हो। हजुर हजुर हजुर,
वाउ, बार
यो चाहिँ हाम्रो बार, यतापट्टि चाहिँ हाम्रो काउन्टर छ। त्यो बारमा चाहिँ हामीले त्यो सिसामा चाहिँ एउटा नेपालको मौलिक संस्कृति बोकेको एउटा सुन्दर ठाउँलाई पोर्ट्रेट गरेका छौँ।
हो रहेछ, देखिँदो रहेछ।
हजुर हजुर हजुर, बन्दीपुर बनाएको छौँ म्याडम हामीले त्यसमा चाहिँ। त्यो बन्दीपुर चाहिँ यो हामीले यतापट्टि गरेको पेन्टिङको रिफ्लेक्सन हो। हामी यहाँबाट यो बन्दीपुर आकृति देख्न सक्छौँ। अब त्यहाँ यो वालमा बसेर फोटोसोटो खिच्दा चाहिँ तपाईँ बन्दीपुरमै बसेर फोटो खिचे जस्तो एउटा इल्युजन क्रिएट हुन्छ।
यहाँबाट भन्दा नि प्रश्न चाहिँ यता सिसाबाट देखिँदो रहेछ।
एक्ज्याक्टली, त्यो चाहिँ इलुजन पुस, त्यो मिररले चाहिँ अझ पछाडि ब्याक पुस गर्छ। अनि हामीले मोबाइल अथवा क्यामेरा अथवा अरू कुनै ग्याजेट युज गरेर यहाँ फोटो खिच्यो भने पनि यो लगभग त्यस्तै देखिन्छ। अहिले खुल्ला आँखाले हेर्दा चाहिँ त्यस्तो देखिन्छ, मोबाइलहरू युज गर्दा चाहिँ एब्सोल्युट पछाडि नै गएको देखिन्छ। यसको विशेषता चाहिँ यो हो। यहाँ बसेर बार इन्जोय गरिरहँदा चाहिँ तपाईँ बन्दीपुरतिर बसेर चाहिँ बार इन्जोय गरिरहनु भएको जस्तो एउटा एक्ज्याक्टली त्यो किसिमको एउटा थट डेभलप हुन्छ र त्यो इस्टाब्लिस पनि हुन्छ।
बन्दीपुरमा बसेको फिल हुन्छ। दर्शक तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ यो जुन लोकेसन छ यहाँनिर आर्ट गरिएको छ, यो चाहिँ बन्दीपुरको भनौँ न त्यहाँको चाहिँ ब्याकग्राउन्डमा जति पनि देखिन्छ त्यो सबै कुराहरूलाई चाहिँ उहाँहरूले समेट्ने कोसिस गर्नुभएको छ। एकदमै राम्रो बनेको छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ बसेर बन्दीपुरमा बसेको फिल गरेर चाहिँ तपाईँले ड्रिङ्क्सहरू गर्न सक्नुहुन्छ होइन।
एक्ज्याक्टली
हुन त ड्रिङ्क्स जस्तो कुरालाई धेरै प्रमोट गर्नु हुँदैन भन्छ है।
एक्ज्याक्टली। तर पनि म तपाईँलाई अब हाम्रो यो फर्स्ट फ्लोरको चाहिँ पिस रुममा लिएर जान्छु म्याडम। यो चाहिँ हाम्रो पिस रुम हो। Welcome madam.
Thank you. Wow.
यो चाहिँ हाम्रो पिस रुम हो। यहाँ चाहिँ अब पिस इन्भाइरोमेन्टमा चाहिँ कसैले डाइनिङ गर्न चाहन्छु म, I need some rest, मेरो माइन्ड मेन्टल्ली चाहिँ I need to be fresh भनेर चाहिँ कसैले सोध्नुहुन्छ र मेरो माइन्ड चाहिँ एकदम रिचार्ज होस्, एकदम इनर्जेटिक होस् भन्ने किसिमको कुरा कसैले सोध्नुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले टार्गेट गरेर बनाएको डाइनिङ रुम हो।
अनि चाहिन्छ पनि नि त यस्तो रुम त होइन।
एक्ज्याक्टली। यहाँ चाहिँ यो रुम चाहिँ हामीले कसरी डिजाइन गरेका छौँ भन्दाखेरि यहाँ हाम्रो पिस आइकन, वर्ल्डले चाहिँ एक्सेप्ट गरेको पिस आइकनहरूलाई चाहिँ हामीले यो ठाउँमा चाहिँ पेन्टिङमा कन्भर्ट गरेका छौँ। उहाँहरू चाहिँ कुनै एउटा जङ्गलमा यो नेचुरल प्रस्पेक्टहरू माथि कुनै जङ्गलहरू छ, त्यो जङ्गलमा पुरै त्यो झर्नाहरू आइरहेको यो पुरै रुखको मुनि बसेर चाहिँ मेडिटेसनमा हुनुहुन्छ उहाँहरू।
साधना ध्यान।
उहाँहरूले विश्व शान्तिको लागि अझ ब्लेसिङ गरिरहनु भएको छ।
म चाहिँ के बुझेँ भन्दाखेरि यो वालहरू हेरेर चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ अब जस्तो यहाँ प्राकृतिकको वरिपरि प्राकृतिक नै प्राकृतिक छ होइन, जसमा चाहिँ ध्यान गरिराख्नु भएको छ हाम्रो जुन प्रसिद्ध हाम्रा भगवान्का अवतारहरू भन्नुपर्छ, जसबाट चाहिँ अलिकति भनौँ न मनलाई शान्त पार्छ।
पार्छ अभियसली।
म पनि एकछिन हेरेँ होइन, एकदम कस्तो शान्त फिल भइरहेछ।
अनि यो आर्टको विशेषता भनेको चाहिँ अब जस्तै हजुर यहीँ बसिरहनु भएको छ होइन, यहाँ बसेर फोटो खिच्दा चाहिँ फोटोमा त 100% जस्तो तपाईँ गौतम बुद्ध के महात्मा गान्धीसँगै बसेर फोटो खिचिरहनु भएको छ, एउटा इल्युजन क्रिएट हुन्छ कि एउटा कुरा थियो। अनि अर्को कुरा भनेको जस्तै खाना खाइरहन्छौँ हामी टेबलमा, हाम्रो एउटा किचनबाट बनेको खाना आएर सर्भ भइरहँदा चाहिँ तपाईँको माइन्ड चाहिँ यो आर्टसँग कनेक्सन भइरहेको हुन्छ। अनि तपाईँको टेबलमा सर्भ भएको खाना तपाईँले खाइरहँदा र तपाईँको माइन्डमा चाहिँ एभ्रिथिङ प्लस चलिरहँदा चाहिँ कहिलेकाहीँ चाहिँ किचनबाट बनेको खाना तपाईँ स्वादको हिसाबले कहिलेकाहीँ अप एन्ड डाउन हुँदा नि त्यो क्लाइन्टले कहिले पनि त्यो कुरा नोटिस गर्नुहुन्न, किन उहाँहरू एब्सोल्युट एकदम फ्रेस फिल गरिरहनु भएको हुन्छ कि।
हजुर,
अनि त्यो एउटा त्यसको एक्सपिरियन्स के हुँदो रहेछ, क्लाइन्टले के फिल गर्नु हुँदो रहेछ भनेर हामीले चाहिँ ट्राई पनि गरेको।
के छ यो जस्तै अब यो पिसफुल रुम भयो नि त होइन, रुमको आधारमा चाहिँ त्यो हुन्छ नि एउटा चार्ज दिने भन्छ नि, एकै हो सबैतिर।
के छैन म्याडम, हामीले त्यो रुम वाइज चार्ज गरेका छैनौँ। यो रुममा चाहिँ हामीले अल्कोहल कन्जम्सन, स्मोकिङ सबै अलाउड गरेका छैनौँ, त्यो सबै रेस्ट्रिक्टेड। यो रुममा चाहिँ हामीले त्यस्तो चाहिँ गरेका छौँ, तर हामीले यो रुम वाइज चाहिँ एक्स्ट्रा चार्जेसहरू दिँदैनौँ। चिल्ड्रेन रुममा लगिरहेको छ म्याडम। बेसिकली अब अहिले त रेस्टुरेन्टहरूमा चाहिँ बच्चाहरूको लागि खेल्ने एउटा छुट्टै ठाउँ बनाउने ट्रेन्डै भइसकेको छ।
सो आमा बुवाहरू सँगसँगै बालबच्चाहरू पनि आउन रुचाउनुहुन्छ होइन, रेस्टुरेन्ट रुएर हुन्छ कि केहरू हुन्छ आउन रुचाउनुहुन्छ।
एकदमै हजुर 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 यस्तो यस्तो आर्ट देख्नुहुन्छ, यो बच्चाहरूकै लागि डिजाइन गरिरहेको आर्टहरू हो।
सो बच्चाहरूको लागि पनि उहाँहरूले चाहिँ यति मजाले आर्ट गर्नुभएको छ।
माथि सिलिङमा स्काईहरू बनाएको छौँ हामीले। अनि प्लस हरेक उमेर समूहका बच्चाहरूलाई यो रुम चाहिँ खेल्न रमाइलो होस्, एउटा उमङ्ग चाहिँ सञ्चार होस् भनेर चाहिँ त्यही किसिमको आर्टहरू गरिरहेको छ। यो वालमा त्यही किसिमको आर्ट गरिरहेको छ, यतापट्टि त्यही किसिमको आर्टहरू गरिरहेको छ। यो चाहिँ ठुलो ढुङ्गा माथि बसेर सिंहको एउटा फ्यामिलीले चाहिँ त्यो बच्चाहरूलाई हेरिरहेको हुन्छ, अनि यो सिंहहरू आइरहेको हुन्छ, बच्चाहरू यही आर्ट हेरेर रमाइलो मानिरहनु भएको हुन्छ, रमाइरहनु भएको हुन्छ। हाम्रो अब्जेक्टिभ पनि त्यही हो म्याडम। जस्तै फ्यामिली रेस्टुरेन्ट भएको कारणले गर्दा बच्चाहरूलाई चाहिँ यो जोनमा एकदम सेफ्टी जोन पनि हो, यो इन्डोर प्लेइङ जोन पनि भएको कारणले गर्दा बच्चाहरू यही रुममा इन्जोय गर्नुहुन्छ, फ्यामिलीहरू अरू जोनमा इन्जोय गर्नुहुन्छ।
हजुर,
हामीले भित्र पनि त्यस्तै आर्ट गरेका छौँ, लौ लौ आर्टिस्टिक आर्टवर्कहरू त्यसै गरी गरेका छौँ, त्यसै गरी हाम्रो बच्चाहरू चाहिँ इन्जोय गर्नुहुन्छ।
यहाँनिर लड्ने चोटपटक बेन्टेनको रहेछ है सबैभन्दा बढी चाहिँ बच्चाहरूलाई धेरै मनपर्छ नि त फेरि यस्तो।
हजुर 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 Exactly madam,
धेरै मिहिनेत गर्नुभएको छ, धेरै सोच विचार गरेर बनाउनु भएको रहेछ। एकदम धेरै खुसी लाग्यो। नेपालमा पहिलोपटक यस्तो रेस्टुरेन्ट जहाँ देख्दैछु म।
thank you so much हजुर। यो ओपन किचन कन्सेप्ट हरेक त्यो रेस्टुरेन्टमा जाने, होटलमा जाने कस्टमरले चाहिँ मैले खाएको खानाको क्वालिटी के हो, कुन लेभलमा कसरी चाहिँ कति निट एन्ड क्लिननेस, कति हाइजिन मेन्टेन गरेर बनाइएको छ भनेर एउटा जान्ने ट्रेन्ड सुरु भएको छ। त्यो इन्टरनेसनल ट्रेन्ड थियो, अब लगभग लगभग नेपालमा पनि त्यो प्र्याक्टिस सुरु भइसकेको छ।
हजुर,
त्यही भएको कारणले गर्दा हामीले पनि सो फार पोसिबल भएसम्म चाहिँ यसलाई पुरै ओपन किचनकै रूपमा कन्सेप्ट डेभलप गर्न खोजेको हो। तर हाम्रो स्ट्रक्चरल म्यानेज गर्न नसकेर चाहिँ हामीले कम्तीमा पनि सेमी किचनको रूपमा चाहिँ यो रेस्टुरेन्टलाई चाहिँ बनाएको छौँ। हाम्रो रेस्टुरेन्टमा आउने हरेक कस्टमरले, क्लाइन्टले चाहिँ किचनमा आएर खाना कसरी पाकिरहेछ, के पाकिरहेछ, कस्तो तरिकाले पाकिरहेछ यदि चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ।
हेर्नु सक्नु। अलिकति अब यस्तो उयोहरूमा हुन्छ नि त, यसमा चाहिँ गर्नु त त्यसो गर्दा पनि मान्छेहरू आउँछ।
बसेर त्यो सोफाको वरिपरि बसेर जसले डाइनिङ एक्सपिरियन्स गर्न चाहनुहुन्छ उहाँले चाहिँ के फिल गर्नुहुन्छ फोटो खिच्दाखेरि भन्दाखेरि त्यो गाडी चाहिँ उहाँहरूको पछाडि आइरहेछ जस्तो फोटो क्रिएट हुन्छ।
ए हजुर,
त्यो सोफामा गएर बस्दाखेरि त्यसरी त्यो फोटो क्रिएट हुन्छ। अनि यतापट्टि यो वालमा चाहिँ हामीले सरी बार रिलेटेड नै अरू थिम चाहिँलाई चाहिँ पेन्टिङमा कन्भर्ट गरेको छौँ। त्यो ह्याङ्गीहरू छ, त्यो वाइन ग्लासहरू छ, त्यो वाइन ग्लासहरू चाहिँ पिक गरेको जस्तो फोटो सोटो खिच्न मिल्छ होइन। उहाँहरूलाई ट्राई पनि गराउनु सकिन्छ त्यहाँबाट फोटो खिचेर। म रिक्वेस्ट गर्छु जस्तै त्यो वालमा म्याडम आउनु एकछिन प्लिज बसौँ। जस्तै यो वालमा, हजुर हजुर प्लिज प्लिज आउनु म्याडम प्लिज।
जस्तै एकचोटि म ट्राई नै गरिहालौँ है।
जस्तै यो वालमा बस्दा हामी यसरी बसेर चाहिँ डाइनिङ एक्सपिरियन्स गर्दा त्यहाँबाट फोटो लिँदा चाहिँ हामी रियलमा यो गाडी आइरहेको छ कि जस्तो आइरहेको छ जस्तै फोटोमा बन्छ होइन।
जस्तै यो वाल भयो होइन? ए हजुर, यति आफू चाहिँ
अनि जस्तै अब यसरी बसेर हामी यहाँ फोटोसोटो खिच्दा होइन, यसरी फोटो खिच्दा चाहिँ रियलमा हामी यो गाडीमै बसेर गाडीलाई नै छोएर फोटो खिचिरहेको जस्तो एउटा इल्युजन क्रिएट हुन्छ कि। अनि यहाँ बसेर तपाईँको यो bar activities related dining experience गर्दा चाहिँ मान्छेले यो एउटा ब्याकग्राउन्ड थिम एउटा मान्छेको दिमागमा इन्जेक्ट भइरहेको हुन्छ अनि अगाडिको पेन्टिङहरू देखिरहनु भएको हुन्छ। त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति टाइम उहाँहरू यहाँ बस्नुहुन्छ उहाँहरू एकदमै रिफ्रेस हुनुहुन्छ, एकदमै मजा लिनुहुन्छ उहाँहरू।
अलिकति यो बारसँग के रिलेटिभ अब छैन नि त यो जिप त भन्ने हो भने त कस्तो कन्सेप्ट लिएर राख्नु भएको थियो तपाईँले?
यस्तो छ म्याडम, यसलाई चाहिँ हामीले अलिक स्केरी कन्सेप्ट बनाउन खोजेको हो कि गाडीको यो अटोमोबाइल चाहिँ लभरहरू एकदमै धेरै हुनुहुन्छ अनि टु सम एक्सटेन्ट यसले बारलाई पनि जस्टिफाई गर्छ अनि अलिकति स्केरी टाइपको फिल होस्, बार यहाँ बसिरहँदा चाहिँ अलिकति डरलाग्दो फिल होस् अनि मेरो पछाडि चाहिँ एउटा ठुलो केही अब्जेक्ट आइरहेको जस्तो मेन्टल्ली त्यो थट डेभलप होस् भनेर चाहिँ हामीले यो गाडी नै बनाएको होस्।
ए त्यो अलिकति डर पैदा।
एक्ज्याक्टली, थोरै थोरै अलिकति डर पनि पैदा होस् भनेर।
हजुर,
अब हजुरलाई मैले यो अहिले अघि नै बताएँ, यो जस्तै यो पनि बार एक्टिभिटीसँग रिलेटेड आइटमहरू छ यहाँ। हामीले यो चाहिँ एउटा नेचुरल प्रस्पेक्ट, कुनै ठाउँमा चाहिँ कुनै घरमा चाहिँ तपाईँको बारलाई नै रिप्रेजेन्ट गर्ने अब्जेक्टहरू बनाएको छौँ। जस्तै हजुर गएर त्यहाँ बसेर त्यो ह्याङ्की तान्न खोज्नुभयो भने नि हजुरले रियलमै त्यो ह्याङ्की ताने जस्तो फोटो आउँछ म्याडम। यहाँ बस्नु न प्लिज।
फिल त्यस्तो।
हजुर हजुर यहाँ बस्नु होला म्याडम प्लिज प्लिज प्लिज।
ओके, म ट्राई गर्दैछु है त यहाँ हेर्नु छ
यहाँबाट खिच्नु होला, यहाँबाट चाहिँ रियली आउँछ। हजुर
साँच्चै यहाँबाट तानेर।
एक्ज्याक्टली हो।
ओ my God, तपाईँले देख्न सक्नुहुन्छ यहाँ वाइन छ।
अब हजुरले त्यो टिपमा समातेर, त्यसको छेउमा समातेर तलको अझै तल, हजुर त्यो नि सेतोमा म्याडम, सेतोमा, अँ नाइस।
सेतो
त्यो तान्न ट्राई गर्दा चाहिँ हजुरले रियलमै तान्नु भएको जस्तो नै इल्युजन आउँछ फोटोमा।
फोटोमा चाहिँ राम्रो आउँछ,
एक्ज्याक्टली
फिल गरेँ मैले।
हजुर हजुर।
ओके, तपाईँ पनि आउन सक्नुहुन्छ। सो
नानु फर्स्ट फ्लोरमा जाँदैछौँ, यो हाम्रो ग्राउन्ड फ्लोरको एम्बियन्स छ अलमोस्ट त्यस्तै हो। हजुर अब फर्स्ट फ्लोरमा हामी जाँदैछौँ।
जब कतिवटा रुम थियो, हामीले कतिवटा रुम
हाम्रो लगभग 10वटा रुम छ म्याडम, 10वटा रुम छ, यहाँ चारवटा रुम, चारवटा रुम।
यहाँ तल मात्रै, यहाँ मात्रै चारवटा।
हजुर म्याडम। अब यो आर्ट, यो जुन वालमा हामीले जुन आर्ट बनाएको छ नि म्याडम, यो पनि 3D art नै हो।
हजुर,
धेरैजना कस्टमरहरूले चाहिँ योलाई ग्लासै भन्ने सोच्नुहुन्छ कि उहाँले चाहिँ रेगुलर ग्लासले नै बनाएको भन्ने सोच्नुहुन्छ, तर होइन,
तर यस्तो झट्ट हेर्दाखेरि लाग्ने स्टिकर जस्तो, होइन रहेछ त।
त्यो स्टिकर हो म्याडम, यो चाहिँ आर्ट हो म्याडम। हजुर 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 welcome. यहाँ चाहिँ हामीले यो तपाईँको बिरालो बनाएको छ म्याडम।
बिरालो
यो बिरालो यहाँ बन्नुको पछाडि चाहिँ हाम्रो यो काम भइरहेको टाइममा चाहिँ तपाईँको यो काम भइरहेको टाइममा चाहिँ हामीसँग चाहिँ के अरे जापानको एउटा आर्ट प्रोफेसर चाहिँ नेपाल घुम्न आउनु भएको रहेछ। उहाँले चाहिँ हाम्रो नेपालमै पहिलो यस्तो रेस्टुरेन्ट बन्दै रहेछ भनेर कुनै एउटा रेफरेन्सबाट चाहिँ इन्फर्मेसन पाउनुभएछ।
ए
त्यसपछि उहाँ आउनुभयो, खोज्दै आउनुभएछ यहाँ। उहाँ आएपछि म एकछिन बस्छु भन्ने सोच बसेर आउनुभएको थियो। उहाँ दिनभरि हामीसँग बस्नुभयो बन्ने क्रममा।
त्यो बन्ने क्रममा
अनि उहाँ बेलुका जाने बेला चाहिँ उहाँले चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि जापानमा चाहिँ क्याट कल्चर एकदम एक्सेप्टेड छ अनि क्याट पनि हुनुपर्छ है हाम्रो रेस्टुरेन्टमा भनेर भन्नुभयो। अनि उहाँकै रिक्वेस्टमा चाहिँ हामीले त्यतिखेरै एक्सेप्ट गरेर चाहिँ तपाईँको लागि चाहिँ क्याट हामी यहाँ बनाउँछौँ भनेर हामीले यो क्याट बनायो। यो पनि 3D CAT हो म्याडम। अब यहाँ आउने जति पनि कस्टमर हुनुहुन्छ उहाँले चाहिँ यो क्याटको जुङ्गा तानेर अनि क्याटलाई जिस्काएर चाहिँ रमाइलो लिनुहुन्छ अनि फोटो खिच्नुहुन्छ।
फोटो खिचे जस्तो होइन, साँच्चीकै रियलमा कि आफू
हजुर हजुर यसरी गर्नुहुन्छ। हजुर, अब हामीले यहाँ देख्न सक्छौँ म्याडम।
एकदम टिपिकल ल, एकदम
हजुर हजुर हजुर, हामी चाहिँ बाई कल्चरली पनि सोसल्ली पनि अब नेपाली समाजको बनावट अनुसार पनि अब we have due respect to the elders। अनि हामीले के विश्वासमा काम गरिरहेछौँ भन्दाखेरि हामी उहाँको ब्लेसिङ्समा चाहिँ हाम्रो रेस्टुरेन्ट अपरेट गरिरहेछौँ। हाम्रो रेस्टुरेन्टमा जोडेको जति पनि टिम मेम्बर हुनुहुन्छ उहाँहरू पहिला बिहान फर्स्ट
आउनुभयो
मर्निङमा चाहिँ यहाँ आउनुहुन्छ, अनि यहाँ आउनु भए पछाडि उहाँसँग ब्लेसिङ्स लिनुहुन्छ अनि मात्रै जानुहुन्छ। यसको विशेषता भनेको चाहिँ म्याडम, हामी यहाँ बसेर फोटो खिच्दा चाहिँ हामी पर्सनल्ली नै उहाँसँग इन कन्ट्याक्ट छौँ कि जस्तो, हजुर यसरी बस्दा चाहिँ उहाँसँग गफ गरिरहेको जस्तो फिल गर्छौँ।
उहाँसँग आशीर्वाद होइन मागेर
हामीले यही फिल गराउन खोजेको हो, त्यो कुरामा हामी सफल पनि भएको छौँ म्याडम। तपाईँ पनि एकचोटि ट्राई गर्नुहोस् प्लिज।
साँच्चीकै आमासँग बसे जस्तो फिल हुँदो रहेछ।
रेस्टुरेन्टको सबभन्दा बढी फिचर्स र अनि धेरै कम्पोनेन्टहरू चाहिँ सेटअप गरिदिएको फ्लोर चाहिँ यो हो म्याडम। यो हामीले चाहिँ के ट्राई गरेँ म्याडम भन्दाखेरि नेपालमा चाहिँ हजुरको अब
यहाँ चाहिँ के फिल हुन्छ, कस्तो फिल गराउनु खोज्नुभएको यो रुमले चाहिँ खासमा?
यो अन्डर वाटर चाहिँ डाइनिङ एक्सपिरियन्स, समुद्रको पार्टभित्र, समुद्रको कुनै एउटा पोर्सनभित्र छिरेर चाहिँ डाइनिङ गरेको एक्सपिरियन्स। यो वालभरि पुरै हामीले अकोस्टिक एनिमलहरूलाई पोर्ट्रेट गरेका छौँ, 3D पेन्टिङहरू गरेका छौँ, पुरै अकोस्टिक वालहरू भयो। यो आर्ट वालहरूमा जति पनि वालहरूमा छ, माथि सिलिङमा पनि पानी छ, तल पनि पानी छ, यो तल पनि पानी नै हो। यहाँ चाहिँ अनि तपाईँको लाइट दिनको लागि चाहिँ म्युजिक पनि तपाईँको पानीभित्रकै म्युजिक चाहिँ बजिरहेको हुन्छ। अनि यहाँभित्र बसेर जो जति क्लाइन्टहरूले डाइनिङ गर्नुहुन्छ उहाँहरूले चाहिँ म कुनै न कुनै पार्टमा चाहिँ समुद्रभित्र छु कि जस्तो एउटा फिल गर्नुहुन्छ, त्यसको लागि डिजाइन गरेको। यो चाहिँ अक्वेरियम डिजाइन गरेका छौँ। यतापट्टि टाइटानिक रुम छ हाम्रो। अब जे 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 कुरा हामीले देखाउन खोजेको छौँ त्यो चाहिँ एउटा मौलिकता बोकेको एउटा झ्याल जस्तो, आँखे झ्याल जस्तो। यो चाहिँ 3D art हो, यो 3D आर्टिस्टले नै आर्ट गरेर बनाएको 3D झ्याल हो। बेसिकली तपाईँको बाटोबाट पास जो हुनुहुन्छ, जो जति हुनुहुन्छ उहाँहरू साँच्चीकै इन रियलमा झ्याल छ कि भन्ने एउटा इलुजनमा पर्नुहुन्छ कि, तर यो झ्याल खुल्दैन, यो नखुल्ने झ्याल हो यो फेरि।
तर यो झ्याल खुल्दैन नि फेरि। हजुर, यो त आफैले खानै आउला जस्तो। यो चाहिँ कस्तो फिल गर्ने यसमा चाहिँ के हुन्छ योबाट चाहिँ के फिल गर्ने?
हजुर, यो जिराफ चाहिँ बाहिर निस्किरहेको छ, कता ल? हजुर हजुर, यो जिराफलाई चाहिँ तपाईँको फिजिकल्ली केही खुवाइरहनु भएको जस्तो फोटो आउँछ कि साँच्चीकै बाहिर निस्किनु जस्तो ट्राई गर्नुपर्छ कि।
अनि तपाईँ चाहिँ घाममा बस्नु हुँदैन होइन?
हजुर हजुर,
भाइ आउनुभयो हुन्छ स्पेस।
तपाईँले यहाँ बाहिरबाटै देखिसक्नु भएको छ म्याडम होइन? यो चाहिँ पुरै स्पेसभित्र पसेको जस्तो एउटा फिल हुन्छ कि यो रुमको विशेषता चाहिँ त्यो।
हजुर, साँच्चीको फिल्म हलमा छिरे जस्तो फिल भइरहेको छ कि मलाई त्यो 3D film हलमा।
हजुर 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 हजुर, यो रुम हामीले डिजाइन गर्नु पछाडिको रिजन चाहिँ अब साइन्स एन्ड फिक्सन अनि क्रिएटिभिटी, अलिक एक्स्ट्रा कुरा, अलिक युज टु भइरहेको कुराभन्दा अलिकति डिफ्रेन्ट कुरामा पनि मान्छे इन्जोय गर्न सक्छ। त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले देखिरहेको कुराभन्दा अलिक भिन्न जोनको रूपमा डेभलप गरेको छौँ। यो चाहिँ एयरक्राफ्टभित्रको, स्पेस क्राफ्टभित्रको एउटा सर्टेन वर्किङ जोन हो। वर्किङ जोनमा माथि हजुरले आकाश देख्नुहुन्छ होइन, यो पुरै पुरै रियल हजुर स्काई जस्तै देख्नुहुन्छ होइन।
कस्तो डिफ्रेन्ट। हजुर,
ब्याकग्राउन्डमा यस्तै किसिमको हामीले आर्टिस्टिक आर्टवर्कहरू, यो चाहिँ स्पेसलाई रिप्रेजेन्ट गर्ने कम्पोनेन्टहरू हालेका छौँ। अनि यतापट्टि वालमा चाहिँ जस्तै अब यो देख्नुहुन्छ हजुरले, यता सरी, यतापट्टि यो पोर्सन जुन देख्नु भएको छ, यो हाम्रो यो रुमको सबभन्दा मेन पोइन्ट अफ अट्र्याक्सन भनेको चाहिँ यो वाल हो। यहाँ चाहिँ युएफओ बनाएको छौँ हामीले, अब्जेक्टहरू बनाएको छौँ, जस्तै यो पोर्सनको पार्टहरू भयो, त्यो पार्टहरू भयो, त्यसले चाहिँ यो स्पेस क्राफ्टभित्रको एउटा रियलमा वर्किङ जोन हो भन्ने किसिमको कुरा फिल गराउँछ। हजुर
यसको अर्को पार्ट यो चाहिँ
हजुर, यता अनि यसकै एउटा सर्टेन यो यही युनिटसँग जोडिएको अर्को एउटा पार्ट चाहिँ हामीले यतापट्टि बनाएको छौँ। तपाईँलाई भूत देख्नु बित्तिकै डर लाग्छ, स्केरी।
भूत देख्दै साह्रै डर लाग्छ।
हजुर हजुर, यो चाहिँ हजुर यो चाहिँ हाम्रो स्केरी रुम। यसको इन्ट्रान्स चाहिँ हामीले अलिकति डिफिकल्टिजवाला इन्ट्रान्स बनाएको छौँ। यो चाहिँ नेचुरल रुखै हो कि टर्न होस् भनेर डिजाइन गरेको।
यो
यो रुखै हो म्याडम, यो नेचुरल रुखै हो। हामीले रिसोर्सबाट लिएर आएर यो रुखलाई चाहिँ हामीले यहाँ म्यानेज गरेको छौँ। यहाँबाट छिर्दा नै यहाँभित्र नयाँ कुरा केही छ भनेर मान्छेलाई फिल होस् भनेर त्यसरी डिजाइन गरेको।
कालो छ।
हजुर
धेरै कुरा
हजुर हजुर, तपाईँ अहिले चाहिँ अब उसमा छिर्नुभयो, तपाईँ स्केरी रुममा छिर्नु भएको छ अहिले।
डेन्जरस रुम।
यो रुम हामीले डेभलप गर्नु पछाडिको रिजन भनेको चाहिँ अलिक स्केरी फिल्डमा चाहिँ मान्छेले चाहिँ डाइनिङ एक्सपिरियन्स गरोस् भनेरै हो। यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि अब सानोमा एउटा माइन्डसेट हामीमा हालिएको हुन्छ।
हरर मुभी हेर्न आएको जस्तो।
एक्ज्याक्टली, हरर अलिकति बच्चामै अब हुन्छ नि, अब हाम्रो त्यो बदमासीको हद नाघिसकेपछि अब हाम्रो गार्जेन्सहरूले चाहिँ नो this is not भूत आउँछ फक भनेर होइन, त्यही माइन्डसेटले हामीसँग हामीलाई काम गरेको कारणले गर्दा चाहिँ हामी युज टु हो त्यो थिमसँग।
मम्मीहरूले हजुर
हरेक मान्छे युज टु छ नि त, भूत छ, यस्तो छ, यस्तो छ भन्ने कुरामा। त्यसलाई पनि हाम्रो रेस्टुरेन्ट चाहिँ अप्लाई गरौँ भनेर बनाएको हो। अब जस्तै यो तपाईँको जुन वालमा जुन यो हरर अब्जेक्टहरू हामीले फिचरिङ गरेका छौँ, त्यो फिचरले चाहिँ तपाईँ एकदम हरर फिल सहित चाहिँ तपाईँ यहाँ डाइनिङ एक्सपिरियन्स गर्न सक्नुहुन्छ।
त्रासरहित डिनर लन्च।
हजुर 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 हजुर। यो चाहिँ माथिको चाहिँ होल बनाएको हामीले, हो माथि होल जस्तो बनाएको, अनि त्यसको भित्र कब्रिस्तान हुन्छ नि, त्यो भित्र चाहिँ के के हुन्छ भनेर यो क्यारेक्टरहरूलाई चाहिँ पोर्ट्रेट गरेको।
हजुर। रेस्टुरेन्टमा त धेरै जसो त अब मान्छेले आकर्षण गर्नको लागि होइन, अब हुन्छ नि अलिकति रोमान्टिक सिनहरू त्यस्तो राखेर हुन्छ प्रायः जसो रेस्टुरेन्टहरूमा, तर यहाँ त अलिकति तर्साउने टाइपको देख्यो नि त।
हजुर। हो, हाम्रो अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि मान्छेलाई हाम्रो रेस्टुरेन्टभित्र छिरेपछि डिफ्रेन्ट फिल चाहिँ डेभलप गर्नु पाऊँ। जस्तै उताबाट एक्वेरियम रुममा उहाँहरू फ्रेस हुनुहुन्छ होइन, एकदमै अघि नै तपाईँले जोड्नु भएको विषय त्यहाँ ठ्याक्कै लाग्छ।
हजुर
त्यसबाट अब फेरि त्योभन्दा डिफ्रेन्स रिभर्स एक्सपिरियन्सको लागि चाहिँ यो ठाउँ सारेगामपा रुम, बाई थिम नै सारेगामपा भनेपछि यसलाई म्युजिकले रिप्रेजेन्ट गर्छ यो रुमलाई चाहिँ।
हजुर। सङ्गीतमय रुम पनि रहेछ।
सङ्गीतमय रुम, हजुर सङ्गीतमय रुम, हजुर।
हजुर। ओके, नारायण गोपाल।
जस्तै यो रुममा चाहिँ हजुरले यहाँबाट इन्ट्रान्सबाट छिराउँदै श्रद्धेय गायक नारायण गोपाललाई देख्नुहुन्छ, उहाँहरू हार्मोनियम लिएर गाना गाइरहनु भएको छ।
हजुर।
अनि यो रुममा बसेर गाना गाएर डाइनिङ एक्सपिरियन्स गर्ने मान्छेले चाहिँ फिजिकली नै तपाईँ चाहिँ कुनै हदसम्म चाहिँ नारायण गोपालसँग कनेक्टेड भएर बसिरहनु भएको जस्तो फिल गर्नुहुन्छ। जस्तै यो ठाउँमा बसेर हामीले फोटो लिँदा र खाना डाइनिङ एक्सपिरियन्स गर्दा हजुरले पनि ट्राई गर्नु सक्नुहुन्छ प्लिज। जस्तै अब हामी यहाँ बस्दाखेरि चाहिँ हामी साँच्चीकै इन रियलमा चाहिँ नारायण गोपालसँगै बसेर गीत गाना गाइरहेको जस्तो त्यस्तो किसिमको एउटा इलुजन पनि क्रिएट गर्न सक्छौँ, फिल हुन्छ।
हो, त्यस्तो फिल त्यो हुँदो रहेछ।
हजुर हजुर।
म
अनि जस्तै अरू वालमा हामीले जे जे जति अब्जेक्ट बनाएको छौँ, यतापट्टि माइकल ज्याक्सन बनाएको छौँ, यतापट्टि लता मङ्गेशकर बनाएको छौँ, अनि अन्जु पन्त, राजेश पायललाई बनाएको छौँ।
अन्जु पन्त पनि देखिरहेको छु। हजुर।
त्यसले चाहिँ यो रुमलाई चाहिँ यो म्युजिक रुम भएको कारणले गर्दा अझ तपाईँको इनर्जेटिक बनाएको छ कि, अझ राम्रो बनाएको छ, अझ इनर्जेटिक बनाएको छ। यो रुमको हाम्रो विशेषता भनेको लगभग म्युजिक गर्दै फ्यामिलीहरू चाहिँ डाइनिङ एक्सपिरियन्स गर्ने हो होइन, त्यो चाहिँ हाम्रो यो रुमको रिजन हो। अनि यो रुममा धेरैजना कस्टमरहरूले मन पराउने भनेको यो माथिको कर्टेनको टाइप, आर्टिस्टिक कर्टेन।
यो कस्तो
अनि हजुरलाई यो डोरीको कुरा होइन, धेरै कस्टमरहरू चाहिँ कन्फ्युज हुनुहुन्छ यो रियल डोरी हो कि के हो भनेर।
रियल जस्तो देखिँदो रहेछ हो साँच्चै।
This is the magic of our friend, our promoter mister Om Prakash Kshitij, उहाँले आर्ट गर्नुभएको हो। यो चाहिँ धेरैजना मान्छे चाहिँ लगभग लगभग यो डोरी नै रियल डोरी नै हो भन्ने सोचिरहनु भएको हुन्छ। उहाँले पनि भर्खरै नोटिस गर्नुभयो,
हो, तपाईँहरूले कस्तो फिल गर्नुभएको थियो रियली जस्तो?
अँ, रियल जस्तै लाग्यो।
उहाँले नै भर्खरै मैले भने चाहिँ बल्ल नोटिस गर्नुभयो, नत्र जसले पनि यो चाहिँ रियलै हो भन्ने सोच्नुहुन्छ कि।
उहाँले भनेपछि बल्ल नोटिस हजुर। तपाईँहरू पनि फर्स्ट टाइम आउनुभयो यहाँ, कस्तो लाग्यो?
हजुर, फर्स्ट टाइम आएको। हजुर, एकदम रमाइलो, एकदम राम्रो छ है।
Thank you, thank you so much.
कन्सेप्ट चाहिँ एकदम।
अनि what about the food?
यहाँको आर्टहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
Thank you.
ल आउँदै गर्नु है।
यो चाहिँ हामीले यो आउटडोर डाइनिङ एक्सपिरियन्सको लागि बनाएको जोन हो। हामीसँग सबै डाइनिङ एक्सपिरियन्स, डाइनिङ चाहिँ भित्र मात्र छ डाइनिङ हलहरू। यो चाहिँ तपाईँको बाहिर आउटडोर, अनि बेसिकल्ली इभिनिङतिर चाहिँ अलिकति जोयफुल हुन्छ यो ठाउँ। यो जुन आर्ट हामीले ब्याकग्राउन्डमा बनाएको छौँ, यो आर्ट चाहिँ ट्रपिकल बिच टाइपको कुनै एउटा ठाउँको एउटा बिच टाइपको चाहिँ एउटा सिनलाई चाहिँ in form of art portrait गरेको हो। अनि यहाँ बसेर इभिनिङतिर बसेर चाहिँ तपाईँको डाइनिङ गर्ने मान्छेले चाहिँ तपाईँ कुनै एउटा बिच साइडमा हुनुहुन्छ, कुनै एउटा खोलाको छेउमा हुनुहुन्छ भने एउटा फिल गर्दा चाहिँ डाइनिङ एक्सपिरियन्स गर्न सक्नुहुन्छ।
फिल
माथि स्काई अनि वाल चाहिँ पुरै यो बिच टाइपको फर्मेसन हुन्छ, फोटो पनि अलमोस्ट लगभग लगभग त्यस्तै क्रिएसन हुन्छ। त्यस्तो त्यो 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 थिममा चाहिँ डेभलप गरेको जोन हो म्याडम।
त्यो बिचमा रुख चाहिँ जोड्नु भएको छ नि त, त्यो रुख जोड्नुको चाहिँ केही रिजन?
त्यो त्यो हामीले त्यो रुखलाई चाहिँ त्यो बिचमा चाहिँ एउटा रुख छ, त्यो रुखमाथि गएर बसेर फोटो खिच्दा चाहिँ तपाईँ साँच्चीकै बिचमै हुनुहुन्छ जस्तो एउटा इलुजन क्रिएट गर्नलाई हालेको अब्जेक्ट हो। हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ एकचोटि प्लिज।
ओके,
जस्तै यहीँ माथि बस्नुभयो भने पनि तपाईँ यहाँ माथि बसेर उता फर्किनु भयो भने तपाईँ रियलमै त्यो रुखमा बसिरहनु भएको छ। हजुर राइट, त्यसरी बस्दा चाहिँ तपाईँ रियल्ली नै रुखमा बसेर बस्नु भएको जस्तो, एक्ज्याक्टली त्यसरी बस्दा चाहिँ फोटो एब्सोल्युट तपाईँ रुखमाथि नै हुनुहुन्छ जस्तो फोटो आउनु भएको छ।
यसरी बसेर फोटो चाहिँ राम्रो आउँछ होला।
उहाँले खिचिरहनु भएको छ सायद, उहाँले पनि थाहा पाइरहनु भएको छ यसको फिचर्स के साँच्चीकै रुखमाथि बसेको जस्तो।
साँच्चीकै यो रुखमा बसेको जस्तो फिल हुँदो रहेछ।
हजुर हजुर, फोटोमा आउँछ म्याम।
अझ राम्रो चाहिँ फोटोमै आउँछ होला सायद, किनभने 3D अब कमालै भनेको फोटोमा हो।
एक्ज्याक्टली हो हो हो। हाम्रो इभेन्ट हलमा लिएर जान्छु। हामीले इभेन्ट हल पनि म्यानेज गरेका छौँ, त्यहाँ जहाँ चाहिँ सानो सानो इभेन्टहरू गर्न सकियोस्, सानो सानो ग्यादरिङहरू गर्न सकियोस् भनेर।
त्यो सबै कुराको फेसिलिटिजहरू छ नि यहाँ।
एक्ज्याक्टली म्याडम, एउटा कम्प्लिट फ्यामिली रेस्टुरेन्टमा हुनुपर्ने लगभग लगभग सबै फिचर्स चाहिँ हामीले रेस्टुरेन्टमा हालेका छौँ। जस्तै अब यो चाहिँ हाम्रो इभेन्ट हल हो, यसमा चाहिँ हामी लगभग लगभग वान टाइम 60 प्याक्सलाई वान टाइम डाइनिङ गराउन सक्छौँ। अनि कमनली तपाईँको अरू रेस्टुरेन्टहरूमा पनि डाइनिङ हुन्छ, यस्तो हल पनि हुन्छ, तर यो फर्ममा ट्रान्सफर्म गरेको हलहरू सायदै कहीँ पनि छैन। यो हलमा चाहिँ हजुरले नेपालको सम्पूर्ण भूभागहरू होइन, यो स्टार्टिङ फ्रम this in र क्लोज लाइट त्यो यो इनसम्म चाहिँ तपाईँले पुरै काठमाडौँको विभिन्न स्थलहरू, नेपालका विभिन्न भूभागहरू, मच्छिन्द्रनाथका रथदेखि पशुपतिदेखि लिएर धेरै ठाउँहरू तपाईँले देख्न सक्नुहुन्छ, स्वयम्भू स्तूपा देख्न सक्नुहुन्छ, यो विश्व साइकल यात्री पुष्कर शाहलाई हेर्नुहुन्छ।
स्तूपा।
अनि यो वालमा पुरै हामीले त्यही नै लाइफस्टाइलहरू अनि प्लस काठमाडौँको विभिन्न भूभागहरूलाई चाहिँ हामीले पुरै पेन्टिङमा कन्भर्ट गरेका छौँ। माथि सिलिङमा स्काई छ।
तर मजाले निहालेर हेर्नुपर्छ है बुझ्नको लागि चाहिँ।
हजुर हजुर हजुर, निहालेर हेर्नुपर्छ। हजुर, यसलाई चाहिँ ग्राफिक्स आर्ट भन्छ म्याम, यो ग्राफिक्स आर्टको एउटा फर्म हो। स्टार्टिङ यहाँबाट हामीले स्टार्ट गरेर पुरै वरिपरि नै हामीले पुरै लगभग यो हललाई चाहिँ त्यसरी विकास गरेका छौँ।
इभेन्टहरू गर्नु पऱ्यो भने होइन, ग्यादरिङहरू गर्नु पऱ्यो भने छोटो धेरै धेरै पनि अटाउने त होइन रहेछ, तर ठिक्कको होइन।
हजुर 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 ल 60 प्याक्स चाहिँ वान टाइम डाइनिङ।
लगभग हामीले सबै भिजिट सकिसक्यौँ होइन।
हजुर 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 हजुर
अब बसेर हामी छोटो मिठो कुराकानी गर्नेछौँ यो रेस्टुरेन्टको बारेमा। विशेष त भन्नुपर्दा उहाँ ओनर पनि हुनुहुन्छ। सो उहाँसँग 10 मिनट नभनौँ,
स्योर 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 10 10 ठिक छ म्याडम, हस् प्लिज।
कुरा गर्दै जाउँ कति हुन्छ। ओके, आज कहाँ छौँ भन्ने कुरा तपाईँले हाम्रो अगाडिको हाइलाइट्स र केही भिडियोहरू देखेर पनि थाहा पाइ नै सक्नुभएको छ। आज हामी 1 Day 3D रेस्टुरेन्टमा छौँ, जहाँ चाहिँ रहेको छ भनेर भन्दा यहाँको लोकेसन ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कुमारीपाटी स्थित कुमारी ब्याङ्कको अगाडि पछाडि भनौँ है। अब तपाईँ अब कताबाट आउनुहुन्छ भन्ने कुरामा भर पर्छ त्यो चाहिँ। सो तपाईँ लगनखेलबाट आउनु भने अलिकति अगाडि पर्छ,
जाउला बिच।
जाउलाखेलबाट आउनु भने अलिकति बिचमा पर्छ। ओके, आज हामीसँग हुनुहुन्छ ओनर, यस रेस्टुरेन्टको ओनर हुनुहुन्छ सुन्दर विष्ट हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी अब चाहिँ हामी लाग्छौँ। फेरि पनि स्वागत छ।
Thank you, thank you हजुर, Thank you हजुर।
ओके, तपाईँले यो रेस्टुरेन्ट त खोल्नु भएन, निकै नै चर्चा पनि पाउनु भएको छ, धेरै दिन त भएको छैन तर खोल्नुभएको, चर्चा पाउनु भएको छ, ग्राहकहरूबाट पनि आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै सङ्ख्या बढ्दैछ।
हजुर हजुर हजुर
कतिको एकदमै एक्साइटेड, नर्भसनेस हुन्छ नि बिजनेसलाई लिएर?
एकदमै यो एकदमै नर्भसनेस भन्दा पनि अब जति चाहिँ हामीप्रति विश्वास गरेर हाम्रो यो रेस्टुरेन्ट चाहिँ एकदमै नेपालको साँच्चीकै नयाँ रेस्टुरेन्ट छ भनेर जति पनि मान्छेहरू आइदिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सर्भिस दिने कुरामा र साँच्चीकै हामी नयाँ छौँ कि छैनौँ भनेर कुरा बुझाउने कुरामा हामी सफल हुन सक्छौँ सक्दैनौँ भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन छ, अझै पनि कन्फ्युजन छ।
हजुर, अझै पनि। हजुर,
इभन दो अहिले जो जति पनि कस्टमरहरू हामीसँग आएर चाहिँ हाम्रो फुड र प्लस हाम्रो आर्ट खाएर जानुभयो, हामी इभन आर्ट पनि खाएर जानुहोस् भनेर भन्छौँ, खाएर जानुभयो,
कसरी खाने आर्टलाई चाहिँ
इन्जोय, आर्टलाई पनि इन्जोय गर्ने कि म्याडम, आर्टलाई पनि टेबलमा भएको खानासँगै आर्टलाई पनि इन्जोय गर्ने, आर्टलाई पनि माइन्डलाई खुवाउने, त्यसरी खाएर जानुभएको जो जति पनि कस्टमरहरू क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै ह्याप्पी भएर जानुभएको छ। एकदमै हाम्रो बियोन्ड our expectation, हामीले एक्सपेक्ट गरेको भन्दा पनि अपग्रेडेड फर्ममा चाहिँ उहाँहरू खुसी भएर जानुभएको देख्दा चाहिँ एकदमै खुसी लाग्छ।
खुसी लाग्छ। सोच्नु भएको थियो यस्तो सफलता हासिल गरौँला यति छोटो समयमा भनेर?
ल बेसिकल्ली के थियो म्याडम भन्दाखेरि हामीले लगभग लगभग रेस्टुरेन्ट खोल्दा चाहिँ अब यस्तो रेस्टुरेन्टहरू नेपालमा छैन, अनि हामी फेरि लास्ट 3 इयर्स अगाडिदेखि नै यो इन्डस्ट्रीमा काम गरिरहेको, यो 3D आर्टको सेक्टरमा काम गरिरहेको कम्पनी, त्यो भएको कारणले गर्दा यो फिचर्स वाइज चाहिँ यो रेस्टुरेन्ट युनिक हुन्छ भन्ने कुरामा हामी कन्भिन्स थियौँ। तर यत्तिको चाहिँ एक्सेप्टेन्स हामीले पाउँछौँ भन्ने कुरामा चाहिँ सोचेको थिएनौँ।
अहिले जुन किसिमको सफलता पाउँदै हुनुहुन्छ, जुन किसिमको एउटा चर्चा छ होइन, यो चर्चालाई लिएर चाहिँ कस्तो हुन्छ नि, कतिको खुसी, खुसीको त हुन त सीमा छैन होला होइन, तर पनि हुन्छ नि अब कहाँ गएर पोखौँ पोखौँ भन्ने टाइपको।
हजुर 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 एक्ज्याक्टली। यस्तो म्याडम, हामी हरेक दिन चाहिँ हामीमाथि विश्वास गरेर आउनुहुने क्लाइन्टहरूको नम्बर हेर्छौँ, हरेक दिन बढिरहेछ, हरेक दिन बढिरहेछ। हामीले अर्गनाइजेसनल्ली तपाईँको ओपनिङ र क्लोजिङ our set गरेका छौँ, तर कहिले पनि त्योभित्र हामी बसेर काम गर्न सकेका छैनौँ।
हजुर,
यसले चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हामीमाथि धेरै मान्छेले विश्वास गर्नुभएको छ, त्यो सँगै चाहिँ हामीमाथि चुनौती पनि थपिँदै गएको छ। यही अहिले खानाको स्ट्यान्डर्डको कुरादेखि लिएर यो जुन नयाँ कुरा एउटा क्रिएटिभिटीको कुरा चाहिँ हामीले जुन पस्केका छौँ त्यो कुरालाई हामीले निरन्तर रूपमा दिन सक्छौँ कि सक्दैनौँ भन्ने किसिमको एउटा चुनौती पनि थपिएको छ। हामी त्यो विषयमा त्यति नै संवेदनशील पनि छौँ।
पक्कै पनि धेरै जसो रेस्टुरेन्टहरू खुल्छन् होइन, तर कुनै कुनै चाहिँ दिगो हुँदैन होइन, पछिसम्म केही समय अवधिसम्म खोल्नुहुन्छ, अब घाटा नाफा सायद बिचमा केही हुन्छ होला, केही समस्या चुनौतीहरू आउँछ होला, त्यस कारणले गर्दा पनि बिचमा चाहिँ अब त्यो कन्टिन्यू चाहिँ नभएको पाइएको पनि छ होइन। जुन किसिमको तपाईँलाई पनि त्यो डर रहेछ, के छ पछिसम्म गएर चाहिँ यो रेस्टुरेन्ट दिगो हुन्छ अथवा बिचमा केही होला भन्ने त्यो डर चाहिँ कतिको छ?
हजुर, यसो छ म्याडम, हामी यो आर्टको सेक्टरमा काम गरेको मैले अघि नै पनि हजुरलाई जोडेँ, लगभग लगभग 4 वर्ष भयो। विगत 4 वर्षदेखि हामी यो 3D आर्टको सेक्टरमा काम गरिरहेको छौँ, 3D पेन्टिङको सेक्टरमा काम गरिरहेको छौँ। हाम्रो ग्रुप छ, त्यो ग्रुपले काम गरिरहेछ। फ्रम the day of हामीले आर्ट सुरु गरेको दिनदेखि नै हामीले जुन फिचर्समा काम गर्न लाग्यौँ त्यो फिचर्सको बजार नेपालमा राम्रो छ भन्ने कुरामा हामी कन्भिन्स थियौँ। त्यही कारणले गर्दा त्यो इन्डस्ट्रीलाई हामीले बिस्तारै बिस्तारै अपलिफ्ट गर्दै लग्यौँ। अनि त्यही इन्डस्ट्री बेसमा मान्छेहरूको धेरैजनाको इन्ट्रेस्ट चाहिँ 3D आर्टमा भइसके पछाडि चाहिँ अब यो 3D आर्टलाई चाहिँ हामीले अलिक कमर्सियल बनाउनुपर्छ भनेर चाहिँ यो रेस्टुरेन्टसँग जोडेको हो।
हजुर,
3D art अहिलेसम्म एकदमै एक्सेप्टेड फिचर्स भइसकेको छ। रह्यो कुरो रेस्टुरेन्ट म्यानेजमेन्टको कुरा, अब आर्ट मान्छेले रुचाउनुहुन्छ बिल्कुलै। अब रेस्टुरेन्ट म्यानेजमेन्टको कुरामा रेस्टुरेन्टको बेसिक नर्म्स एन्ड भ्यालुजभित्र रहेर रेस्टुरेन्टले फोकस गर्नुपर्ने कुरा के हो र म्यानेजमेन्टले एकदम सिरियसली लिनुपर्ने हेडिङ्सहरू के हो कसो हो भन्ने किसिमको कुरामा हामी अलिकति सिरियस हुन सक्यौँ भने हाम्रो रेस्टुरेन्ट म्यानेजमेन्ट पनि राम्रै होला भन्ने किसिमको हाम्रो बुझाइ हो। हामी त्यो कुरामा एकदमै सिरियस छौँ, एउटा कुरा त्यो। अर्को कुरा भनेको हाम्रो रेस्टुरेन्ट हामीले यस्तो किसिमको थिमको रेस्टुरेन्ट चाहिँ काठमाडौँमा मात्र नभइकन उपत्यकाको तिनटै सहरमा हुनुपर्छ, त्यो सँगै नेपालको विभिन्न भूभागमा यस्तो रेस्टुरेन्ट हुनुपर्छ भनेर हामीले त्यसको लागि पनि गृहकार्य सुरु गरिसकेका छौँ।
गर्दै हुनुहुन्छ,
एकदमै गृहकार्य सुरु गरिसकेका छौँ। हामीसँग धेरैजना मान्छेहरूले हामीसँग जोडी पनि सक्नु भएको छ।
खुसीको कुरा।
त्यही कारणले गर्दा हामी चाहिँ गर्न सक्छौँ भन्ने यसो भावना लिएर अगाडि बढिरहेको छौँ।
ओके, आउने जानेको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
ठ्याक्कै अब हामी एकदमै फेसबुक फ्रेन्डली भएको छ म्याडम, मैले होइन thumbs up, double thumbs up every one.
हजुर।
हामीले हरेक क्लाइन्टको रिभ्यू लिन्छौँ, हरेक कस्टमरसँग हामी पर्सनल्ली, इभन मैले भ्याएसम्म म आफै पर्सनली उहाँहरूसँग इन डायलग गर्छु, पर्सनली उहाँहरूलाई फोन गर्छु। हाम्रो तल कस्टमर रिभ्यू डिपार्टमेन्ट छ, उहाँहरूले चाहिँ कस्टमर रिभ्यूहरू लिनुहुन्छ, त्यहाँ कस्टमरको फोन नम्बर, कस्टमरको इमेल, कस्टमरको फेसबुक आइडी लेखिएको हुन्छ। पोसिबल भएसम्म म आफै उहाँहरूसँग जोडेर चाहिँ कुरा गर्छु। कतिपय केसेसमा त म क्लाइन्टलाई मैले यहाँ भेट्न पाइनँ भने म क्लाइन्ट हेरेर पर्सनल्ली उहाँहरूलाई घरमा पनि भेट्न गएको छु, कस्तो लाग्यो तपाईँहरूलाई, के लाग्यो, हामीले के गर्नुपर्छ भनेर लागिरहेको छु म्याडम।
ए हजुर, प्रतिक्रिया लिनको लागि घरसम्म पुग्नु भएको छ।
एकदमै एकदमै हजुर हजुर, हामीले त्यो पनि गरिरहेको छौँ म्याडम।
ओहो, यस्तो सुविधा त सायद कमै रेस्टुरेन्टमा हुन्छ नि होइन? ओके, तपाईँको अब रेस्टुरेन्टको कुरा त धेरै आयो, हामीले भिजिट पनि गरिसक्यौँ होइन, के कति राम्रो लाग्यो भन्ने कुरा त हाम्रो दर्शकहरूको भर पर्छ भनौँ न होइन। अब कसलाई राम्रो लाग्न सक्छ, कसलाई नराम्रो पनि लाग्न सक्छ, त्यो त उहाँहरूको आँखामा भर पर्छ।
नराम्रो लाग्छ एकदमै एकदमै अभियस हो।
सो अब चाहिँ भने अब रेस्टुरेन्टको केही फेसिलिटिजहरूको बारेमा पनि कुरा गरौँ।
हजुर, यो रेस्टुरेन्ट म्याडम यस्तो हो, हामीले नेपालकै पहिलो 3D art restaurant भएको कारणले गर्दा चाहिँ मान्छेको बुझाइ के छ भन्दाखेरि, आम सर्वसाधारणको बुझाइ, जो मान्छेले यो रेस्टुरेन्ट खुल्यो भन्ने जानकारी पाउनु भएको छ, उहाँहरूको पहिलो बुझाइ चाहिँ के छ भन्दाखेरि रेस्टुरेन्ट महँगो होला सबभन्दा। किन भन्दाखेरि एम्बियन्समा हामीले धेरै ठुलो लगानी गरेका छौँ, 3D art restaurant हो, महँगो होला त्यो भन्ने पर्सेप्सन छ।
हजुर।
त्यस्तो कस्टमरलाई चाहिँ हामीले के भन्न चाहन्छौँ भन्दाखेरि, तपाईँ यदि रेस्टुरेन्टमा आएर आर्ट मात्रै हेर्न चाहनुहुन्छ, घुम्न मात्रै चाहनुहुन्छ भने तपाईँहरूलाई welcome, एउटा कुरा त्यो। यो हाम्रो रेस्टुरेन्टमा आएर तपाईँले खाना खाइदिनै पर्छ भन्ने पनि छैन, तपाईँ आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, एकछिन तपाईँ रमाउनुहोस्, हाम्रो अब्जेक्टिभ त्यही पनि हो।
जस्तो कि सर तपाईँले भन्नुभयो होइन, अब कोही चाहिँ अब आउने अब नखाए पनि अलिकति भिजिट गर्ने हिसाबले आउनुहुन्छ नि, welcome छ भनेर भन्नुभयो, तर त्यस्तो भनिरहँदाखेरि क्राउड बढ्ला होइन, तपाईँहरूलाई काम गर्न गाह्रो होला, भिडभाड होला, त्यो चिन्ता लाग्दैन?
म्याडम यस्तो छ, हामीले चाहिँ हामी अलिकति कमर्सियल्ली पनि त्यो सेन्समा काम गरिरहेछौँ कि अब जस्तै अहिले यो काम गरिरहेको कुरा चाहिँ अब कोही कस्टमर आएर चाहिँ मलाई पनि रेजिडेन्सियल्ली मेरो घरमा पनि यस्तो काम गर्न मन छ भनेर भन्नुहुन्छ, त्यसले हामीलाई त्यो कम्पनीको प्रडक्ट फिचरिङ गर्न अझ सपोर्ट गर्छ। अनि त्यो पार्टबाट चाहिँ हामीले त्यो फाइनेन्सियल अप्रोच चाहिँ त्यसरी ब्यालेन्स गर्छौँ। सँगै चाहिँ हामीले यो रेस्टुरेन्टलाई चाहिँ तपाईँको आर्ट म्युजियमको रूपमा पनि डेभलप गर्न खोजिरहेको छौँ कि त्यही कारणले गर्दा चाहिँ हाम्रो रेस्टुरेन्ट म्यानेजमेन्ट नै त्यो कुरामा एकदम सिरियस छ र हामीले म्यान पावर म्यानेजमेन्ट त्यसरी गरेका छौँ।
ए हजुर।
एकजना होस्ट हुनुहुन्छ, होस्टले चाहिँ यो रेस्टुरेन्ट कोही मान्छे घुमेर मात्रै फर्किन चाहनुहुन्छ भने होस्टले चाहिँ आएर घुमाइदिएर मात्रै फर्काउनुहुन्छ, त्यो फेसिलिटी नै छ हाम्रो
हजुर, ओके। अब कतिपय ठाउँहरूमा त अब आर्ट गरेको ठाउँमा जाँदाखेरि त होइन एउटा फोटो खिच्नको लागि पनि पैसा लाग्छ नि त होइन, तर यहाँ त्यस्तो के छ?
पुरै निःशुल्क, एकदमै एकदमै। फोटोग्राफर पनि हामीले दुईजना अफिसियल फोटोग्राफर रेस्टुरेन्टमा राखेका छौँ, उहाँहरूले फोटो खिचिदिनुहुन्छ।
हजुर,
तपाईँहरू त्यो फोटो चाहनुहुन्छ, तपाईँलाई त्यो फोटो चाहिन्छ भने तपाईँले मेल आइडी, उहाँहरूले मेल आइडी छोडिदिनुहुन्छ, त्यसबाट बिना पैसा हामीले त्यो photo पनि पठाइदिन्छौँ।
बिना पैसा? ओ my God, यति धेरै सुविधा।
हजुर,
सो तपाईँ एकपल्ट अवश्य आउनु होला, भिजिट गर्नको लागि मात्रै भए पनि आउनु होला भन्न चाहन्छु। एकदमै पारिवारिक वातावरणमा रहेको छ र तपाईँ पनि यहाँ आएर एकदमै मिठा मिठा भोजनका साथमा होइन यो आर्टहरूको मजा भने लिन सक्नुहुनेछ। अरू त के भन्नु, सबै भिडियोमै छ। सो तपाईँहरूको अब यो कति टिम वर्क भन्नुपर्छ कि के भन्नुपर्छ?
ए अभियस नै हामी रेस्टुरेन्टमा चाहिँ हामीले यो रेस्टुरेन्ट आजको दिनमा यो रेस्टुरेन्ट आइरहँदा चाहिँ हामीलाई एउटा ब्लेसिङ्सले काम गरेको छ भन्ने एउटा बिलिभ गर्छौँ क्या म्याडम। हामीले रेस्टुरेन्ट चाहिँ कार्तिक 22 गते चाहिँ यो रेस्टुरेन्टको फर्स्ट फायरिङ सुरु भएको भनेको किचनमा पहिलो आगो बलेको त्यो दिन, किचनमा केही कुरा पाकेको त्यो दिन, त्यो किचनमा पाकेको त्यो खानेकुरा पाकेको दिनलाई चाहिँ हामीले एउटा उत्सवको रूपमा मनाउनलाई चाहिँ भक्तपुरमा सञ्चालित एउटा मानव सेवा आश्रम, जुन आश्रमले चाहिँ मानव सेवा घर, जुन आश्रममा चाहिँ सडकबाट लिएर गएर राखिएका विभिन्न उमेर समूहका मानसिक रूपमा सन्तुलन ठिक नभएका, यो संसारमा आफ्नो लागि आफू बाहेक कोही पनि नभएको त्यस्तो मान्छेहरू 65जना मान्छेहरू आश्रित हुनुहुन्छ।
हजुर।
त्यहाँ एउटा सुमित्रा चौलागाईजी हुनुहुन्छ, उहाँले आश्रय दिएर राख्नु भएको छ। त्यो संस्थासँग म अलिकति अगाडिदेखि जोडिरहेको र त्यो संस्थाको गतिविधि मैले नजिकबाट निहालिरहेको कारणले गर्दा मैले कुनै न कुनै रूपमा त्यो संस्थालाई यो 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 हाम्रो रेस्टुरेन्टसँग जोड्न सक्छु कि भन्ने किसिमको सोच बनाइरहेको थिएँ। त्यो दिन चाहिँ हामीले कार्तिक 22 गते यो रेस्टुरेन्टमा पाकेको पहिलो भोजन चाहिँ हामीले त्यहाँ आश्रित लगभग लगभग 25जना सडक मानवहरूलाई चाहिँ सम्पूर्ण रूपमा व्यवस्थापन गरेर यो रेस्टुरेन्टमा लिएर आएर हाम्रो रेस्टुरेन्टमा पाकेको पहिलो भोजन चाहिँ हामीले उहाँहरूलाई खुवायौँ।
उहाँहरूलाई ग्रहण गर्नुभयो।
हजुर, उहाँहरूलाई खुवायौँ। आज हामीलाई के लाग्छ म्याडम भन्दाखेरि हामी अहिले जो जति पनि मान्छेहरू यहाँ आइरहनु भएको छ, जति पनि मान्छेहरूले हामीलाई चाहिँ सकारात्मक रूपमा बुझिदिनु भएको छ, लिइदिनु भएको छ, त्यो कुनै न कुनै रूपमा उहाँहरूको आशीर्वाद पनि हो।
ओके, एकदमै राम्रो कुरा हो होइन। तपाईँ अब जसरी तपाईँ व्यावसायिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ, त्यसरी तपाईँ सामाजिक कार्य पनि एकदमै अगाडि बढ्दै हुनुहुँदो रहेछ र संलग्न पनि हुनुहुँदो रहेछ पहिलेदेखि नै। यो एकदमै खुसी कुरा हो, जसको फलस्वरूप भन्नुपर्छ होइन, आशीर्वादहरू लागेको भन्नुपर्छ उहाँहरूकै तपाईँलाई।
के के भन्नुहुन्छ तपाईँ चाहिँ?
एकदमै हामी बिइङ अ युथ इन्टरप्रेन्योर, हामी चाहिँ ग्रुपमा लगभग चारजना साथीहरू छौँ। चारजना साथीहरूले तिनवटा चारवटा कम्पनी म्यानेज गरिरहेछौँ। त्यो हामी सबैजना साथीहरूको एउटा कमन अन्डरस्ट्यान्डिङ, एउटा एकदमै सहज रूपमा समझदारी मिल्ने बिन्दु भनेकै सामाजिक कार्य। हाम्रो यो रेस्टुरेन्ट फोकस्ड अनि त्यही नै छ म्याडम। हामी अलिकति फोकस्ड केमा छौँ भन्दाखेरि एउटा क्रिएटिभिटीको कुरा, अर्को कुरा सोसल एप्रोचको कुरा। अनि हामी सोसल एप्रोचको कुरा सामाजिक रूपमा कुरा गरिरहँदा यो राष्ट्रलाई नै केही गर्न सकिन्छ कि हामीले जोड्ने काममा भनेर चाहिँ त्यही कारणले गर्दा नै भ्रमण वर्ष 2020को कुरालाई हामीले तल लोगोको रूपमा पोर्ट्रेट गरेका थियौँ। सामाजिक रूपमा हामी जोडेको छौँ भन्ने एक किसिमको सन्देश दिनलाई र सामाजिक रूपमा लाग्नुपर्छ भनेर हरेक क्षेत्रमा लागेको मान्छेलाई एउटा सन्देश दिनको लागि भनेर हामीले अहिले हाम्रो रेस्टुरेन्टको हरेक कारोबारको सर्टेन हिस्सा चाहिँ त्यही संस्था सडक मानवसँग जोडिएको त्यो संस्था लगायत अन्य सामाजिक कार्यमा खर्च गर्छौँ। त्यो पनि हामीले चाहिँ घोषणै गरिसकेका छौँ, त्यही अनुसारले गर्दैछौँ। र सँगै हाम्रो रेस्टुरेन्टको सुरुवात नै हामीले यो संसारमा चाहिँ एकदम दुःख कष्टका साथ कुनै समय सडकमा जीवन बिताइरहनु भएको, अहिले गएर थोरै आश्रय पाउनुभएको उहाँहरूलाई लिएर आएर यहाँको भोजन दियौँ। यो तिन चारवटा कुराले चाहिँ हामी हरेक क्षेत्रमा चाहिँ आफ्नो संवेदनशीलता लाई जोड्न खोजिरहेछौँ र नयाँ कुरा केही गर्न सकिन्छ कि भन्ने कुरामा पनि हामी एकदम सिरियस छौँ।
ओके, अब यो लगानीको कुरा पनि आउँछ होइन, जहाँसम्म यो लगानी बिना त केही पनि इम्पोसिबल छ।
हजुर हजुर।
सो कति जति लगानी पऱ्यो होला?
लगभग लगभग यो टोटल भौतिक संरचना नेपालकै पहिलो 3D art restaurant, नेपालमा एकदम रुचाइएको, नेपालमा एकदम पर्खिएर बस्नु भएको मान्छेहरूलाई हामीले यो रेस्टुरेन्ट कम्प्लिट गरेर दिनको लागि लगभग लगभग 6 महिना समय लगभग लगभग 15देखि 20जना मान्छे चाहिँ हजुरको 15देखि लगभग लगभग 17-18 घन्टासम्म काम, इभन हामी पनि कति समय त 15 घन्टाभन्दा माथि नै काम गऱ्यौँ।
भनेपछि यो रेस्टुरेन्ट तयार हुनको लागि चाहिँ 6 देखि 7 महिनासम्म लाग्यो?
6 महिना लाग्यो, 6 महिना लाग्यो।
6 महिना।
ओभरअल तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा, आर्टको कुरा अनि म्यानेजमेन्टको प्रस्पेक्ट सबै कम्प्लिट गर्न लगभग लगभग हामी 6 महिना लाग्यो। त्यो 6 महिना चाहिँ हामी लगभग लगभग 15देखि 16-17जना चाहिँ हरेक दिन मिनिमम 15 घन्टा त हामी कामै गर्थ्यौँ। त्यसरी लागेर चाहिँ हाम्रो 4जना टिमले चाहिँ स्टार्ट गरेको रेस्टुरेन्ट हो यो।
ओके, लगानी कति, लगानीको कुरा आउँछ।
लगानी चाहिँ मोर देन हामी 1.5 करोडभन्दा माथि लगानी गरेका छौँ प्रोजेक्टमा र अझै बाँकी छ, हामीले अझै अरू कुराहरू थप्न बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ, त्यसको तयारीमा छौँ हामी।
हजुर, अब के छ फर the future planning भन्छ नि त होइन, अब यो रेस्टुरेन्टलाई यतिकैमा राख्ने हो कि अझ यसलाई बढाउँदै लाने हो कि के छ प्लानिङ तपाईँको?
यसको यस्तो छ, हामीले चाहिँ पहिलो कुरा त यो रेस्टुरेन्टमा अब अहिले एकचोटि आउनुहुन्छ क्लाइन्ट, फेरि दोहोऱ्याएर आउनुहुन्छ। जस्तै उद्घाटनको दिनमा हामीसँग जो जति सम्मानित व्यक्तित्वहरू जोडिनु भएको थियो उहाँहरू दुईचोटि तिनचोटि दोहोऱ्याएर आइसक्नुभयो, अझै पनि उहाँहरूलाई त्यो इच्छा मरेको छैन आउनलाई। अब त्योभन्दा पछाडि आउने कस्टमरहरू पनि एकदम रिपिटेडली आइरहनु भएको छ, तर कुन दिनसम्म रिपिटेडली आउनुहुन्छ, जहिलेसम्म उहाँहरूलाई यो आर्टले कन्भिन्स गर्न सक्दैन त्यस पछाडि त उहाँहरू आउनु छोड्नुहुन्छ। त्यस पछाडिको लागि भनेर चाहिँ हामीले फेरि यो आर्टहरू सबै चेन्ज गर्छौँ। 6 महिना एक वर्षको टाइममा चाहिँ अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँ तपाईँको यो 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 आर्ट अर्को आर्टमा कन्भर्ट भइसक्छ।
ए,
त्यो हाम्रो एउटा नयाँ फिचर्सको कुरा। सँगै अब हामी चाँडै नै भक्तपुरमा पनि सुरु गर्दैछौँ। लगभग लगभग हाम्रो हजुर त्यहाँ लगभग लगभग त्यहाँको लोकल पार्टनरसँग हाम्रो लगभग एउटा अन्डरस्ट्यान्डिङ भइसक्यो।
ब्रान्चहरू बिस्तारै बिस्तारै खुल्नेछ।
हामी चाँडै नै उता पनि जाँदैछौँ।
अहिले चाहिँ तपाईँहरूको टिममा कतिजना हुनुहुन्छ?
हामी चारजना छौँ म्याडम, चारजना चाहिँ प्रमोटर हुन्छौँ अनि प्लस हामीसँग जोडिएका अरू साथीहरू पनि हुनुहुन्छ।
4जना हुनुहुन्छ। ओके, यो 3D रेस्टुरेन्टमा चाहिँ कतिजना स्टाफ राख्नु भएको छ अहिले तत्काल?
यहाँ चाहिँ हाम्रो 20जना, हामी 3D art restaurant भनेर भनिरहँदा चाहिँ हामीले चाहिँ तपाईँको इम्प्लोइ रिक्रुट गर्ने एउटा मेकानिजम छुट्टै बनाएको छौँ। हामी चाहिँ हरेक इम्प्लोइलाई चाहिँ न्यू फ्यामिली मेम्बरको रूपमा चाहिँ भित्राउँछौँ। हामीले उहाँहरूलाई पनि त्यही अनुसारले नै नेम ट्यागिङ गरिदिन्छौँ,
हजुर
त्यसै नै गरी ट्याग गरिदिन्छौँ हामीले चाहिँ उहाँहरूलाई। हाम्रो रेस्टुरेन्टमा जोडिने जो जति साथीहरू पनि, जो जति मान्छेहरू पनि यहाँ जोडिनुहुन्छ, हामीले एउटा परिवारभित्र नयाँ सदस्य जोडिनु भएको छ भन्ने टाइपले चाहिँ पारिवारिक सदस्यहरूमा जोड्छौँ। अहिले हामी म्यानेजमेन्टको टिम सहित गरेर लगभग लगभग 20जना छौँ रेस्टुरेन्टमा।
हजुर, अब खानाको कुरा पनि आउँछ होइन, टिपिकल नेपाली खाना पाइन्छ कि स्पेसल केही अथवा अलराउन्ड?
खानाको सवालमा चाहिँ हामीले काठमाडौँको रेस्टुरेन्ट, काठमाडौँमा चाहिँ काठमाडौँ बासिन्दालाई युज टु भइरहेकै फुडहरू सर्भ गरिरहेछौँ। बेसिकल्ली हामी इन्डियन फुड, चाइनिज फुड अनि कन्टिनेन्टल फुडमा नै काम गरिरहेछौँ। हजुरहरूले अरू रेस्टुरेन्टमा जस्तो खाना पाउनुहुन्छ हाम्रो रेस्टुरेन्टमा पनि त्यस्तै खाना पाउनुहुन्छ। तर हाम्रो रेस्टुरेन्ट तपाईँको रेस्टुरेन्ट प्रस्पेक्टमा चाहिँ फुड क्वालिटीको कुरा, फुड हाइजिनको कुरा अनि फुड मेकिङ प्रोसिजरको कुरा र फुड कस्टको कुरामा एकदम सेन्सिटिभ छ। बाहिरभन्दा तपाईँको नोमिनल रेटमा हामीले खाना खुवाइरहेछौँ।
ओके, अब धेरै जसो त यहाँनिर त अब खाना भन्दा पनि बढी चाहिँ सेल्फी होइन, फोटो खिचौँ भन्ने हिसाबले आउनु हुँदो रहेछ। सो के भन्नुहुन्छ यो कुरालाई लिएर चाहिँ?
प्लिज म उहाँहरूलाई सेल्फी खिच्नका लागि मात्रै पनि आउनुहोस् भन्छु। मैले अघि नै पनि जोडेँ, हाम्रो रेस्टुरेन्ट बिइङ अ रेस्टुरेन्ट यसको कमर्सियल भ्यालु छ। रेस्टुरेन्ट खोलिसकेपछि सकभर यहाँ आइदिने मान्छेले थोरै मात्रै भए पनि केही कुरा खाइदिएर जानु भए राम्रो हुन्थ्यो भन्ने किसिमको कुरा त अभियस नै हुन्छ। तर हामी आर्ट बेसको
तर एउटा व्यवसायी भइसकेपछि त इन्कमको हिसाबले भन्ने हो नि त होइन, आएर खाइदिए अब हुन्छ नि इन्कम बढाइदिए हुन्थ्यो भन्ने हिसाबले सोच्छ नि त सबैले, तर तपाईँ किन यस्तो?
हजुर यस्तो छ म्याडम, हाम्रो चाहिँ हामी आर्ट फिल्डमा रिलेटेड मान्छे हो। नेपालमा यो आर्ट कमर्सियल भइसकेको छैन। अझै पनि आर्ट पेसामा कोही लाग्छु भनेर भन्दाखेरि सामान्यतया उहाँले सहज महसुस गर्नुहुन्न। कसैले प्यासन, मसँग आर्ट गर्ने प्यासन छ, घरमा बच्चा जन्मिँदै गर्दा हुर्किँदै गर्दा उसले आर्टमाथि प्यासन राख्दै गएर आर्ट चित्रकला गर्न थाल्यो भने घरको गार्जेन्सले रेस्ट्रिक्ट गर्न थाल्नुहुन्छ। त्यसको पछाडिको एउटै मात्र रिजन भनेको आर्ट कमर्सियल भइसकेको छैन। हामीले चाहिँ के गर्न खोजिरहेछौँ भन्दाखेरि यो आर्ट पनि कमर्सियल हुनसक्छ। आर्ट फिल्डमा लागेर नि मान्छेले धेरै कुरा गर्न सक्छ। हामी जस्तो कन्ट्री जुन हाम्रो जस्तो देशमा चाहिँ आर्टले पनि बहुआयामिक एप्रोच क्रिएट गर्न सक्छ भनेर चाहिँ आर्ट इन्डस्ट्रीलाई कमर्सियल गराउन काम गरिरहेको कारणले गर्दाखेरि पनि रेस्टुरेन्टलाई मात्रै फोकस गरेर काम गरिरहेको छैनौँ। यो इन्डस्ट्रीलाई अपलिफ्ट गर्ने, यो कमर्सियल पेन्टिङको के अरे इन्डस्ट्रीलाई अपलिफ्ट गर्नलाई पनि हामी त्यति नै सिरियस भएको कारणले गर्दा हामीसँग जोडिने जो जति पनि मान्छेहरू हुनुहुन्छ, हाम्रो रेस्टुरेन्टभित्र आउने जो जति पनि मान्छे हुनुहुन्छ, उहाँहरूलाई आएर तपाईँ आर्ट मात्रै हेरेर जाँदा पनि त्यसको भ्यालु बुझ्नुहुन्छ, त्यसको भोलिको दिन बुझ्नुहुन्छ भनेर हामीले welcome गर्छौँ।
ओके, पक्कै पनि एकदमै राम्रो कुरा आइरहेछ तपाईँबाट। सो अब यो आन्तरिक पर्यटन हाम्रो जस्तो भयो होइन, नेपालभित्र केही त आउने जाने भइरहेको छ, तर बाहिर पर्यटनहरू चाहिँ कतिको आउने गर्नुभएको छ?
एकदमै एकदमै बाहिरको पर्यटकहरू नि एकदमै आउनु भएको छ म्याडम। हामीले हाम्रो फेसबुक पेजमा पनि धेरै त्यो बाहिरबाट आउनुभएको पर्यटकहरूको फोटोहरू अपलोड गर्न पाउँदा एकदम खुसी लाग्छ। उहाँहरू पनि नेपालमै पहिलो 3D art restaurant खोलिसक्यो भन्ने म्यासेज पाइसकेपछि समय रहेसम्म उहाँहरूले टाइम मिलाउन सकेसम्म आउनुहुन्छ। र आन्तरिक पर्यटनलाई पनि टेवा पुर्याउने कुरामा चाहिँ हाम्रो रेस्टुरेन्टले एउटा चाहिँ सहयोग गर्न सक्छ भन्ने कुरा चाहिँ अहिले रेस्टुरेन्ट खोलेको 3-4 दिन भइसक्यो। काठमाडौँ उपत्यकाभन्दा बाहिरका धेरैजना साथीहरूले फोन गरेर हामी आउँदैछौँ, हामी यसरी आउँछौँ, तपाईँको रेस्टुरेन्ट हेर्न मात्र भए पनि आउँछौँ हामी भनेर भन्नुहुन्छ, आइ पनि रहनु भएको छ। त्यसले पनि कुनै आंशिक रूपमा चाहिँ भ्रमण वर्ष 2020लाई चाहिँ कुनै न कुनै रूपले हाम्रो संस्थाले पनि केही न केही सहयोग चाहिँ गर्न सक्यो भन्ने कुरामा चाहिँ हामी कन्भिन्स छौँ। फेरि
ओके, नयाँ नयाँ रेस्टुरेन्ट खोल्नुभएको छ, एकदम धेरै बधाई छ, शुभकामना पनि मैले अघि नै पनि भनिसकेको छु र फेरि पनि भन्दैछु। अब चाहिँ भने हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। एकदमै राम्रो बनाउनु भएको छ, सबै बालकदेखि लिएर वृद्धसम्मको लागि चाहिँ एकदमै सौहार्दपूर्ण भनौँ न अझ होइन, एकदमै पारिवारिक वातावरणमा यो क्रिएसन गर्नुभएको छ। यहाँहरूको टिमलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छौँ फेरि पनि। र 3D भन्ने बित्तिकै मान्छेको माइन्डमा चाहिँ के आउँछ भने अलिकति महँगो होला, अघि जुन तपाईँले पनि भन्नुभयो, तपाईँकै शब्द साबित लिएर भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
हाम्रो रेस्टुरेन्ट बिल्कुलै महँगो छैन। हामीले आर्टमा केही पनि चार्ज गर्दैनौँ। तपाईँलाई यहाँभित्र इन्ट्रान्समा तपाईँ फ्री आएर घुम्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, पानी पिउन सक्नुहुन्छ, कफी पिउन सक्नुहुन्छ। कफीको पैसा तिर्नुपर्छ, पानीको पैसा तिर्नु पर्दैन। र यो फुडको सवालमा चाहिँ मैले अघि पनि भने हजुरलाई, हामी यही लोकेसनमा काम गरेको अरू रेस्टुरेन्टभन्दा कम रेटमा राम्रो क्वालिटीको खाना सर्भ गरिरहेछौँ।
ओके, अब कोही अब 3Dमा आउनुको लागि रिक्वेस्ट गर्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
आर्ट लभर जो कोही पनि तपाईँ चाहिँ म यो रेस्टुरेन्टमा आउन चाहन्छु, म यो रेस्टुरेन्टमा आएर केही कुरा हेर्न चाहन्छु, केही कुरा बुझ्न चाहन्छु, यो आर्ट इन्डस्ट्रीको बारेमा बुझ्न चाहन्छु, अनि आर्ट र खानाको, फुड र आर्ट बिचको रिलेसन के हो, आर्ट र वाल पेन्टिङ बिचको रिलेसन के हो भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने यहाँ हामी रेस्टुरेन्ट टिम तपाईँहरूलाई स्वागत गर्न अलमोस्ट कुनै पनि टाइम रेडी छौँ। तपाईँहरू आउनुहोस्। खाना र कलाको कम्बिनेसन के हुँदो रहेछ, खाना र कलाले तपाईँलाई माइन्डको कुन फर्ममा लान सक्दो रहेछ, तपाईँहरू कति इन्जोय गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा एक्सपिरियन्स गर्न तपाईँहरू यहाँ आउनुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु।
Okay, thank you so much, हामीलाई यस्तो समय दिनुभएको छ, हामीलाई घुमाइ पनि दिनुभयो होइन तपाईँको रेस्टुरेन्ट।
एकदमै धेरै धेरै thank you. म क्यानाडा नेपाल टिभीप्रति एकदमै आभार छु। हामीले गर्न लागेको यो नवीनतम काम, हामीले गर्न लागेको यो नवीनतम प्रयास, आजसम्म मान्छेहरूको नवीनतम बुझाइ भएको कारणले गर्दा मैले शब्द प्रयोग गरेँ। यो नवीनतम प्रयासप्रति तपाईँहरूको सकारात्मक एउटा सहयोगले हामीलाई अझै हाम्रो यो बजार विस्तारीकरण लगायत यो संस्थालाई अन्य भूभागमा, नेपालको अन्य भूभागमा लैजान धेरै हौसला र धेरै ऊर्जा मिल्छ। तपाईँहरूलाई पनि यो सम्पूर्ण हामी सञ्चालक लगायत प्रमोटरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. र फेरि पनि अन्त्यमा भन्न चाहन्छु म, यदि तपाईँ कोही भर्खरै मात्र यो भिडियो हेर्दै हुनुहुन्छ, जुन रेस्टुरेन्टको बारेमा चाहिँ पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँ एकचोटि आएर यहाँनिर भिडियोमा जति तपाईँले राम्रो देख्नुहुन्छ त्योभन्दा राम्रो तपाईँ रियलमा आएर चाहिँ फिल गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र आएर यहाँको खानाको साथसाथै तपाईँले चाहिँ एकदमै पारिवारिक वातावरणमा चाहिँ यहाँ आएर यहाँको आर्टको चाहिँ मजा लिन सक्नुहुनेछ भन्न चाहन्छु। यो चाहिँ कुमारीपाटीमा रहेको छ होइन त, लोकेसन ठ्याक्कै धेरै पर पनि जानु पर्दैन। सो आउनु होला भन्न चाहन्छु। Thank you so much.